भेक्टर टपिकको बारेमा डिस्कसन गरौँ। अब भेक्टरमा हामीले दुईवटा कुरा पढ्नुपर्छ, एउटा स्केलर र डट प्रोडक्ट भन्ने भयो र अर्को चाहिँ के हो त भेक्टर र क्रस प्रोडक्ट भनेर दुईवटा टाइप्स पढ्छौँ हामीले। यहाँनिर चाहिँ types of product of vector भनेर चाहिँ दुईवटा पढ्ने भयो हामीले, एउटा स्केलर अर डट प्रोडक्ट, अर्को चाहिँ के हो त भेक्टर अर क्रस प्रोडक्ट भनेर भन्ने है। अब यसमा हामी सुरुमा के गरौँ, scalar or dot product of two vectors. के हो त स्केलर अर डट प्रोडक्ट भनेको भन्दाखेरि let a vector equal to a1 a2 and b vector equal to b1 b2 be any two plane vectors, then the scalar product of two vectors a vector and b vector denoted by के त a vector dot b vector, यसरी डिनोट गर्छौँ, a vector dot b vector is defined by के हो त त्यसैलाई a1 b1 plus के त a2 b2, फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्छौँ कोअर्डिनेट प्लस सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्छौँ भनेपछि ए डट बी। होइन भने अल्टरनेटिभ डेफिनेसन पनि भन्न सकिन्छ। अल्टरनेटिभ डेफिनेसन चाहिँ के हो त भन्दाखेरि the scalar product of two vectors a vector and b vector denoted by the a vector dot b vector is defined by a vector dot b vector भनेर चाहिँ के त modulus of a vector modulus of b vector cos theta, त्यो भन्नु चाहिँ एबी कस थिटा हो। भनेपछि यहाँनिर हेर्नुहोस् ल, हामीले के भनेर पढेको थियौँ, cos theta equal to a vector dot b vector by के हो अरे modulus of a vector modulus of के हो त बी भेक्टर भनेको थियौँ। यो भन्नु चाहिँ a vector dot b vector modulus of a vector भनेको ए हो, मोडुलस अफ बी भेक्टर भनेको बी हो। यो कुरा ख्याल गरौँ ल, के हो भने मोडुलस अफ ए भेक्टर भन्नु र ओन्ली ए भन्नु सेम हो है, भेक्टर साइन हुँदैन यसमा। यो ए मात्र भन्यो भने भेक्टरमा के हुन्छ, म्याग्निट्युड हुन्छ, लेन्थ हुन्छ है। बी भेक्टरको मोडुलस भन्यो भने के त बी हुने भयो होइन, म्याग्निट्युड अफ बी भेक्टर। यो ए मात्र भन्यो बी मात्र भन्यो भने त्यो भनेको के हो त लेन्थ हो है, भेक्टरको लेन्थ हो भनेर भन्नु पऱ्यो है, थाहा पाउनु पर्छ त्यो कुरो। भेक्टर साइन आयो भने चाहिँ फेरि त भेक्टर भयो नि, त्यो कुरो ख्याल गर्ने। भनेपछि अब यो एबीलाई क्रस गरिदिने, उता पठाइदिने, कसपट्टि पठाइदिने भने एलएचएस पठाइदिने भने चाहिँ के भयो त a vector dot b vector भने त एबी कस थिटा भयो नि त। हो त्यही कुरा लेखा होला हेर्नुहोस्, a vector dot b vector भने चाहिँ के त एक ए भेक्टर ए को मोडुलस बीको modulus cos theta equal to AB cos theta, where यहाँ त्यही कुरा गरेको छ है, ए वेयर ए र बी चाहिँ के हो त म्याग्निट्युड अफ के हो त भेक्टर, कसको ए भेक्टरको म्याग्निट्युड हो। ए भने चाहिँ हेर्नुहोस् है, यो ए भने चाहिँ ए भेक्टरको म्याग्निट्युड हो है, र यो बी भने चाहिँ के हो त बी भेक्टरको म्याग्निट्युड हो। त्यही भएर यो ए भेक्टरको म्याग्निट्युड भनेको मोडुलस अफ ए, बी भेक्टरको म्याग्निट्युड भनेको त मोडुलस अफ बी होइन। अब मोडुलस कसरी निकाल्छौँ त हामीलाई ए भेक्टर इक्वल टु के त एक्स I vector plus के त वाइ जे भेक्टर भयो भने यसको मोडुलस भनेको के हुने भयो त रुट अन्डर के हो यसको आईको कोएफिसिएन्टको स्क्वायर होइन, भनेपछि x square plus y square, यसरी हामीले मोडुलस निकाल्छौँ। यसैलाई हामी के त म्याग्निट्युड अफ के त भेक्टर ए भेक्टर भनेर भन्ने भयो है। त्यसै गरी लेट एन्ड के त theta be the angle between two vector. Theta चाहिँ एउटा ए भेक्टर भयो होइन, एउटा ए भेक्टर भयो, अर्को के भयो त बी भेक्टर भयो। ल यो ए भेक्टर भयो, यो चाहिँ के भेक्टर भयो बी भेक्टर भयो भने यो दुईवटा बिचको के त यो एङ्गल चाहिँ के त यो चाहिँ के त थिटा चाहिँ के हो त एङ्गल भयो भने यसलाई हामी के भन्छौँ त स्केलर प्रोडक्ट अफ के हो त टु भेक्टर्स भनेर भन्ने भयो। तपाईँलाई एक्जाममा आयो भने यो डेफिनेसन लेखे पनि भयो, यो डेफिनेसन लेखे पनि भयो है, जुन इजी लाग्छ त्यो लेख्नु होला। ओके, त्यसो भने अब हामी अर्को नेक्स्टमा जाउँ, ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ के हो त त्यो स्केलर प्रोडक्टको कुरा गरौँ। अब हामीले हेरौँ है, यो फिगर बनाउनु होला। यो ओरिजिनबाट के हो त ए भेक्टर भने यसरी गयो, ओएतिर ए भेक्टर गयो, ओरिजिनबाट के हो त बी भेक्टर भनेको बीतिर गयो। ओरिजिनबाट स्टार्ट हुने भेक्टर हामीले त्यसलाई के भन्छ पोजिसन भेक्टर भनेर भन्ने भयो, भेक्टरमा पोजिसन भेक्टर भन्छ, जुन चाहिँ ओबाट एतिर जानु पऱ्यो, ओबाट बीतिर, ओबाट स्टार्ट हुनु पऱ्यो है। यो बिचमा बन्ने एङ्गललाई थिटा भन्यो हामीले होइन। अनि एउटा दुईवटा ट्रायङ्गल छ हेर्नुहोस्, एउटा ओबिई भन्ने ट्रायङ्गल छ, अर्को चाहिँ ओडिए अथवा ओएडी भन्ने ट्रायङ्गल छ है त्यहाँभित्र। ओके, यो कुरा ख्याल गर्नु पऱ्यो। यो पनि यो पर्पेन्डिकुलर छ, यो पर्पेन्डिकुलर कुनसँग छ एडी र बी, एडी चाहिँ के त एडी हेर्नुहोस् है एडी, अनि अब पर्पेन्डिकुलर केसँग छ एडी चाहिँ ओबीसँग पर्पेन्डिकुलर छ भने के त बिई चाहिँ कोसँग पर्पेन्डिकुलर छ ओएसँग पर्पेन्डिकुलर छ। यसरी हामीले फिगर ड्र गर्नु पऱ्यो सुरुमा। त्यही कुरालाई हामी एक्सप्लेन गरौँ। ओए भेक्टर भनेको चाहिँ ए भेक्टर छ, ओबी भेक्टर भनेको be vector. Let theta be the के त angle between two vectors A vector and B vector. Okay, from A and B पोइन्टमा चाहिँ हेर्नुहोस् त draw AD and B. AD चाहिँ कोसँग पर्पेन्डिकुलर भनेको छ हामीले, एडी चाहिँ पर्पेन्डिकुलर टु ओबीसँग होइन। त्यसपछि के त त्यसै गरी बिई चाहिँ पर्पेन्डिकुलर टु कोसँग ओएसँग है, त्यही लेखाएको छ AD and BE perpendicular to OB and OA respectively भनेको छ है। ओके, now त्यसो भने A vector dot B vector equal to के हुने भयो त अहिले भर्खर हामीले डेफिनेसनमा पढाएको थियौँ, A vector dot B vector भनेको चाहिँ modulus of A vector modulus of B vector cos theta हो।
अब मोडुलस अफ ए भेक्टर भन्नु र ओन्ली ए भन्नु के हो? सेम हो। म्याग्निट्युड अफ के हो त? भेक्टर अफ ए होइन, ए बी कस थिटा। भनेपछि अब यहाँनिर ए भनेको कति हुने भयो त हेर्नुहोस् त, ए भनेको त ओए भेक्टर हो नि त, ए भेक्टर भनेको त ओए भेक्टर हो, त्यही भएर ए मात्र भनेको के त ओए भेक्टर साइन छैन ल, म्याग्निट्युडको कुरा गरिरहेको छ हामीले। अब बी कस थिटा भनेपछि त ओबी, बी भनेको कुन छ? ओबीमा छ, हेर्नुहोस् बी भेक्टर भनेको ओबीमा छ, बी कस थिटा हुने भयो। त्यसो भने त कस थिटा इक्वल टु, हेर्नुहोस् है, cos theta equal to B by H हो। बी भने बेस कति छ हामीसँग? बी भने हेर्नुहोस् त यो ट्रायङ्गलमा हेर्ने हो भने त ओबिई भन्ने ट्रायङ्गलमा हेर्ने हो भने त बेस भनेको कति छ हामीसँग? ओबी छ होइन, सरी बेस भनेको कति छ? ओई छ, बेस भनेको ओई छ। भनेपछि त्यसमा अर्को हामीलाई के छ त? यसको चाहिँ हाइपोटेनस कति छ त? ओबी छ, हाइपोटेनस ओबी भयो। ओबी उता कटाइदिने भने ओबी कस थिटा भनेर त के भन्नु पायो? ओई भन्न पायो। भनेपछि ओबी कस थिटाको ठाउँमा कति राख्न पाइयो? ओई राख्न पाइयो। भनेपछि अब हेर्नुहोस् है, अब यसलाई के भन्छ त? यो ओए मात्र भने त यहाँ भेक्टर साइन छैन भन्नु मतलब त म्याग्निट्युड अफ के त ओए भेक्टरको हो नि त, ओए मात्र भनेको त होइन। ओए भन्नु नै के हो त? ओए भेक्टरको के त म्याग्निट्युड हो। अनि यहाँ चाहिँ म्याग्निट्युड अफ के त ओए भनेको फेरि के हो? ए भेक्टर हो नि त। म्याग्निट्युड अफ के हो त? ए भेक्टर लेख्यो। अब ओई भने चाहिँ के हो त भन्दा ओई भने चाहिँ के त प्रोजेक्सन अफ, हेर्नुहोस् है, प्रोजेक्सन अफ के हो त? बी अन ए भन्छ, बी अन के हो त? ए, प्रोजेक्सन अन के हो त? बी अन ए भनेर भन्ने भयो। सिमिलरली हामीले के काम गर्न सक्छौँ भने ए डट बी भेक्टर भनेको चाहिँ यहाँनिर अब ए भेक्टर आएको छ भने हामीलाई यहाँनिर बी अन ए भयो, बी अन ए भयो भनेपछि यहाँ बी भेक्टर आयो भने चाहिँ यहाँ के हुन्छ त? ए अन बी हुने भयो है, ए अन बी हुने भयो। म्याग्निट्युड अफ बी भेक्टर भयो भने प्रोजेक्सन अन के हो त? Projection of A vector on B vector भनेपछि हिन्स यसले के कन्क्लुड गर्छ भन्दाखेरि the scalar product of two vector is the product of, हेर्नुहोस् है, प्रोडक्ट अफ, हेर्नुहोस् है, product of magnitude of one of vectors and projection of second vector on the first vector. ल हेर्नुहोस्, त्यही भनौँ कुनै एउटा भेक्टर हेर्नुहोस्, ए भेक्टरको के हो त तपाईँको चाहिँ के भनौँ म्याग्निट्युड भयो भने चाहिँ त्योसँग के गर्छ अरे? प्रोडक्ट गर्छ अरे, कसको? सेकेन्ड अन के हो त? सेकेन्ड भेक्टर अन के हो त? फर्स्ट भेक्टर प्रोजेक्सन गर्छ भनेर भनेको छ। ल हेर्नुहोस्, यहाँ ए भेक्टर भयो भनेपछि ए भेक्टरको म्याग्निट्युड भन्नु मतलब चाहिँ त्यसपछि प्रोजेक्सन अफ चाहिँ के भयो त? त्यसो भने बी अन ए भेक्टर भयो, सेकेन्ड अन फर्स्ट। हेर्नुहोस् है, त्यसै गरी ए बी भेक्टरको हामीले म्याग्निट्युड लियौँ भने चाहिँ प्रोजेक्सन अन चाहिँ के हो त? A vector on B vector, यसरी हुन्छ। भने यसलाई हामी के त जोमेट्रिकल इन्टरप्रिटेसन भयो यो कसको? स्केलर प्रोडक्ट अर डट प्रोडक्टको। ल ओके, कन्डिसन अफ पर्पेन्डिकुलारिटी भन्छ एउटा, यो चाहिँ एमसिक्यूतिर सोध्छ। डट भेक्टर हुँदाखेरि त्यसको पर्पेन्डिकुलर कन्डिसन के हुन्छ भनेर सोधिन्छ। पर्पेन्डिकुलर कन्डिसन के हुन्छ? A dot B vector equal to 0 हुन्छ। अब कसरी भयो भनेर जान्न मन लाग्छ भने अब हुन त एमसिक्यूमा सोध्ने हो, तैपनि जान्न मन लाग्यो भने चाहिँ के हो त? A vector dot B vector भने त के हो त? एबी कस थिटा। अब पर्पेन्डिकुलर भनेपछि कति त? 90 डिग्री हो थिटा भनेको, कस 90। अब कस 90 भनेको कति हो त? 0 हो। भनेपछि समथिङ इन्टु 0 के भयो? 0 हुन्छ। देयरफोर त्यसो भने के हो त? A vector dot B vector equal to 0 हुँदो रहेछ। कन्डिसन अफ पर्पेन्डिकुलारिटी यो कुरो थाहा पाउनु पर्यो है, त्यो एमसिक्यूमा सोधिरहेको हुन्छ कोही कोही बेलामा। ओके, अर्को नेक्स्ट छ म्युचुअल्ली के त perpendicular unit vector I J and K. Unit vector भनेको के हो रे? कुनै पनि भेक्टरको के त म्याग्निट्युड चाहिँ के हुनु पर्यो? 1 हुनु पर्यो। त्यस्तो भेक्टरलाई हामी के भन्छौँ त? युनिट भेक्टर भन्छौँ। लेन्थ 1 हुनु पर्यो है। टु डीमा हेर्ने भने के हुने भयो त? यो तपाईँको चाहिँ आई भन्ने भेक्टर भयो भने यो के हुन्छ? जे भेक्टर भयो। यो यसको पोइन्ट के हो त? 1, 0 हो भने यो चाहिँ के हो त? 0, 1, लेन्थ 1 हुन त लिनु पर्यो हामीले। युनिट भेक्टर भनेको छ त्यहाँनिर, हेर्नुहोस् है। थ्री डीमा हेर्ने भने के हुने भयो त? यो भनेपछि आइजे के हुने भयो होइन। यसलाई आई मान्ने हुन्छ, यसलाई आई मान्यो, I vector, यो भनेको के त जे भेक्टर, यो भनेको के हो त के भेक्टर। भनेपछि यो एक्स एक्सिस, why axis के हो त जेड एक्सिस भयो। यो भनेको के हो? 1, 0, 0, यो भनेको 0, 1, 0, अनि यो भनेको के हो त 0, 0, 1 हुने भयो। ओके, यसले चाहिँ भन्न खोजेको कुरो के हो भने यसले चाहिँ के भन्छ त भन्दा I vector dot J vector भन्यो होइन, अथवा जे भेक्टर डट के त I vector भन्यो भने यो के हुन्छ? 0 हुन्छ भन्छ है। अनि सेम सेम भयो भने चाहिँ डट गर्दा के हुन्छ? 1 हुन्छ। J vector dot J vector होइन, त्यसपछि k vector dot k vector गर्ने भने के हुने भने 1 हुने भयो। सेम सेमलाई डट गर्ने भने 1 हुन्छ, डिफ्रेन्ट डट गऱ्यो भने के हुन्छ? 0 हुन्छ भनेर भन्छ। ल हेर्नुहोस् है, किन हो भने I vector dot के हो त जे भेक्टर भने त के हो त आई भनेको के हो त 1, 0 हो, डट जे भेक्टर भनेको 0, 1 हो। यसले यो इन्टु यो प्लस यो के अरे यो इन्टु यो हो नि त होइन, भनेपछि के त 1 into 0 plus 0 into 1 भनेपछि कति आयो? 0 आयो। हेर्नुहोस्, डिफ्रेन्टलाई डट गर्ने भने के हुँदैछ? 0 हुँदो रहेछ। सेम सेम गर्नु त I dot I गर्ने भने के हुने भयो त 1, 0 डट 1, 0, यो भनेको के त 1 into 1 plus 0 into 0 भनेपछि कति आयो? 1 आयो। भनेपछि सेम सेमलाई डट गर्ने भने के आउँछ? 1 हुँदो रहेछ। भनेपछि डिफ्रेन्टलाई डट गर्ने भने के हुँदो रहेछ त? 0 हुँदो रहेछ। यो कुरो थाहा पाउनु पर्यो है। ओके, यो एक्जाम्पल 1 मा छ यो क्वेसन्स। अब सधैँ गाह्रो क्वेसन सोध्छ भन्ने छैन, कहिले कहिले सहिलो सहिलो क्वेसन सोध्न सक्छ। यसरी एबिसिडी बनाएर 1 1 मार्क्समा अथवा कुनै एउटालाई 1 मार्क्स होइन, यो फर्स्टलाई 1 मार्क्स, सेकेन्डलाई एङ्गल भनेको छ यसलाई 2 मार्क्स, यसलाई 1 मार्क्स, यसलाई 2 मार्क्स होइन, यसलाई फेरि 1 मार्क्स होइन, फेरि यसलाई फेरि 1 मार्क्स, यसरी गराएर चाहिँ 5 मार्क्समा सोधिदिन सक्छ कोही कोही बेलामा है। सधैँ गाह्रो सोध्छ भन्ने हुँदैन, त्यो जान्नु पऱ्यो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको निकाल भनेको छ हामीले होइन। यसरी यस्तो टाइपको क्वेसन कोही कोही बेला टुक्रा टुक्रा बनाएर सोधिन सक्छ। ल हेर्नुहोस् है त, अब के भनेको छ नम्बर 1 मा हेर्नुहोस् त, if a vector equal to 1, 2, b vector equal to 3, -1, find the scalar product of a vector and b vector भनेको छ हेर्नुहोस् है। अब गिभन ए भेक्टर भनेको कति हो? 1, 2 रे, बी भेक्टर भनेको कति हो? 3, -1 रे होइन। त्यसो भने a vector dot b vector निकाल रे। A vector dot b vector भनेको त 1, 2 डट 3, -1। ओके, त्यसो भने अब के हो त? फर्स्टले फर्स्टलाई मल्टिप्लाई, सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई, 1 into 3 plus 2 into -1, यो भने कति आयो? 3 माइनस 2 इक्वल टु कति आयो? 1 आयो। ल भनेपछि के त a vector dot b vector भने चाहिँ के रहेछ त? 1 रहेछ। ए को सोल्युसन यस्तो रहेछ। ए को सोल्युसन यो भयो। अब बीमा जाउँ। बीमा के भनेको छ हामीसँग? गिभन के छ हामीसँग? फेरि हेर्नुहोस् है, गिभन ए भेक्टर भनेको कति छ? यसैलाई मिलाएर लेखिदिन्छु ल, 2, 1, यसको कोएफिसिएन्टहरू कति छ? 2, 1, 1 छ नि होइन। ल 2, 1, 1 छ। बी भेक्टर भनेको कति छ? 4, 3, -5 छ। अब हामीलाई त एङ्गल निकाल भनेको छ, कस थिटा भनेको त a vector dot b vector by A को मोडुलस बी को मोडुलस हो चाहियो। त्यही भएर अब ए को मोडुलस निकाल्नुहोस्। ए को मोडुलस भने रुट अन्डर के हो? यो कोएफिसिएन्टको स्क्वायर हो नि, एक टूको स्क्वायर प्लस वानको स्क्वायर प्लस वानको स्क्वायर, यो भनेको कति हो? 4 plus 1 plus 1 equal to root under 6 है। त्यसै गरी फेरि के त मोडुलस अफ बीको मोडुलस अफ बी भनेको रुट अन्डर के हो त? 4को स्क्वायर प्लस 3को स्क्वायर माइनस 5को स्क्वायर, रुट अन्डर कति आयो? 16 प्लस 3 प्लस के अरे 9 प्लस 25 होइन। यो भनेको कति भयो त? 25, 9ले 25, 50 भयो। 50 भनेको 5 रुट 2 होइन, 5को स्क्वायर 25 इन्टु 2 50। ओके, अब हामीलाई a vector dot b vector चाहियो। फेरि now a vector dot b vector भनेको के हो रे? 2, 1, 1 dot 4, 3, -5। फर्स्टले फर्स्टलाई प्लस सेकेन्डले सेकेन्डलाई थर्डले थर्डलाई होइन त? 2 into 4 plus 1 into 3 plus 1 into -5, यो भनेको कति हुने भयो त? 8 प्लस 3 माइनस 5, 8 3 11 माइनस 5 कति? 6। Okay, A dot B vector भनेको 6 हो। Let theta be the angle between, let theta be the angle between a vector and b vector. Then त्यसो भने के गर्नु पाइयो त? cos theta equal to के हो? A vector dot b vector by AB, A को मोडुलस बी को मोडुलस, यो भनेको ए हो होइन, यो भनेको के हो त? बी हो। A vector dot b vector भनेको कति आयो? 6 बाई एबी भने ए भनेको कति छ हामीसँग? रुट अन्डर 6 होइन, अनि बी भनेको कति छ हामीसँग? बी भनेको 5 रुट अन्डर 2 छ। यसलाई काटकुट गर्नुहोस्, मिलाउनुहोस्। Therefore cos theta equal to कति आउने भयो त? रुट 3 बाई 5। अब स्ट्यान्डर्ड भ्यालु थियो भने स्ट्यान्डर्ड भ्यालु निकाल्नुहोस्, स्ट्यान्डर्ड भ्यालु छैन, यो रुट 3 बाई 5को स्ट्यान्डर्ड भ्यालु छैन, यत्तिकै छोड्दा हुन्छ है। ओके, अब सीमा के भनेको छ हेर्नुहोस् त। सीमा के भनेको छ त भन्दाखेरि for what value of n is the के त pair of vector this vector and के त अर्को भेक्टर भनेको छ अर्थोगोनल भनेको छ। अर्थोगोनल भन्नु र पर्पेन्डिकुलर भन्नु के हो? सेम हो। A vector dot b vector equal to के त 0 गर्नु पर्यो हो कि नै?
भनेपछि गिभन सी को लागि है त, गिभन के छ हामीसँग? A vector equal to I minus 2j plus 4k vector. अनि यो भनेको के हो त? 1, -2, 4। B vector equal to 2i vector plus 7j plus m k vector. यो भनेको कति हो त? 2, 7, m है। Then now by the questions के भनेको छ? A vector and B vector will be orthogonal. Orthogonal भने इफ के भन्न पायो? A vector dot B vector equal to 0 or A vector भनेको कति छ? 1, -2, 4 dot B vector भनेको कति छ? 2, 7, m equal to 0। यो भनेको के त? फर्स्टले फर्स्ट प्लस सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई प्लस थर्डले थर्डलाई multiply, 1 into 2 plus minus 2 into 7 plus 4 into m equal to 0। Okay, 2 minus 14 plus 4m equal to 0। यो भनेको कति आयो? माइनस 12। उतापट्टि जाँदा कति छ? 12 हुने भयो। 4m equal to 12, therefore m equal to कति भयो त? 3। एमको भ्यालु कति रहेछ? 3 रहेछ। त्यसो भने अब अर्को क्वेसनले के भनेको छ हेर्नुहोस् त। ए भेक्टर भनेको के त? I plus 2j plus 3k vector रहेछ। बी भेक्टर भनेको 2i plus 3j plus 4k vector. Find the projection of के हो त? A vector on B vector भनेको छ। हेर्नुहोस् है, अब यो कुरा चाहिँ थाहा पाउनु पर्यो ल तपाईँले। प्रोजेक्सन अफ, यहाँ हेर्नुहोस् है, projection of A vector on B vector भन्यो भने के हुन्छ भने A vector dot B vector by बीको modulus हुन्छ। त्यसै गरी projection of B vector on A vector भन्यो भने के हुन्छ भन्दा A vector dot B vector by A को मोडुलस। अब यसलाई सम्झिने तरिका चाहिँ यो कन्फ्युज हुन्छ, डिनोमिनेटर र ए को मोडुलस हो कि बीको मोडुलस हो भने कन्फ्युज हुन्छ। यहाँ पछाडि जे आउँछ त्यो डिनोमिनेटरमा जान्छ, पछाडि जे आउँछ त्यो डिनोमिनेटरमा जान्छ, सम्झिने तरिका त्यो है। ओके, त्यसो भने अब गिभन के छ हामीसँग हेर्नु त ल। सी डीमा गिभन के छ हामीसँग? ए भेक्टर भनेको I vector plus 2j vector plus 3k vector भनेको छ। यो भनेको 1, 2, 3 भइहाल्यो। बी भेक्टर भनेको कति छ? 2i vector plus 3j vector plus 4k vector. यो भनेको त 2, 3, 4 भयो। अब हामीलाई त के भयो? प्रोजेक्सन अन के भनेको छ? A vector on B vector निकाल भनेको छ होइन। त्यसो भने के गरौँ? A vector dot B vector निकाल्नु। ए भेक्टर डट बी भनेको 1, 2, 3 dot 2, 3, 4 हेर्नुहोस् है। त्यसो भने यसले यसलाई मल्टिप्लाई गरौँ त, 2 into 1 2, 2 into 3 6, 3 into 4 12 होइन। भनेपछि 8 प्लस 12 कति त? 20 भइहाल्यो। त्यसै गरी अब हामीलाई के चाहियो यहाँ? बी भेक्टरको मोडुलस चाहिएको छ है। बी भेक्टरको मोडुलस, बी भेक्टरको मोडुलस भनेको बीको कोएफिसिएन्टहरूको स्क्वायर भनेपछि 2को स्क्वायर प्लस 3को स्क्वायर प्लस 4को स्क्वायर, 4 प्लस 9 प्लस 16 भनेको कति त? Root under 29। Okay, अब हामीलाई के चाहियो? Projection of A vector on B vector भने त के हो रे? A vector dot B vector by पछाडि जुन छ त्यसको त्यो चाहिँ डिनोमिनेटर हुन्छ बी भेक्टरको मोडुलस। भनेपछि ए डट बी भनेको कति छ? 20। अब हामीलाई कति छ अर्को? ए बी भेक्टरको मोडुलस भनेको 29। ल ओके, क्वेसन नम्बर वानको एमा के भनेको छ त भन्दाखेरि find the scalar product of each of the following pair of vectors भनेको छ। थर्ड आईमा 5i plus 2j plus 3k vector and के त minus 2i minus 3j plus 6k vector भनेर दिएको रहेछ। त्यसो भने अब यसलाई हामीले के गरौँ? लेट ए भेक्टर भनेको के हो त? 5i plus 2j plus 3k vector गरौँ। बी भेक्टर इक्वल टु के गरौँ? Minus 2i minus 3j plus 6k vector. यो भनेको के हो? 5, 2, 3 हो। यो भनेको कति हो? Minus 2, minus 3, 6 हो होइन। ओके, अब हामीलाई निकाल्न पर्ने चाहिँ के अरे? स्केलर प्रोडक्ट हुन्छ ए डट बी भेक्टर। त्यो भनेको के हो त? A1 B1 plus A2 B2 plus C1 के अरे A1 B1 plus A2 B2 plus के त अर्को तिनवटा दियो भने के गर्नु पर्यो? त्यसरी सम गर्नु पर्यो है। के अरे a1 b1 plus a2 b2 हुनु पर्यो है त। ओके, त्यसो भने के हुने भयो त यहाँनिर हेर्नुहोस् त, 5 into minus 2 plus 2 into minus 3 plus 3 into 6 minus 10 minus 6 plus 18, 16 plus minus 16 plus 18 भनेपछि कति आयो त? 2 आयो। ए डट बी गर्दा कति रहेछ त? 2 भ्यालु आयो है त। बीमा के छ त भन्दाखेरि for what value of m is the following pair of vector perpendicular orthogonal भनेको छ हैन। पर्पेन्डिकुलर र अर्थोगोनल भनेको छ। अर्थोगोनल भन्नु पर्पेन्डिकुलर भन्नु के हो? सेम हो। एमआई भेक्टर अनि minus 2j vector plus k vector and के भनेको छ? MI vector plus MJ vector plus के त के भेक्टर भनेर दिएको छ। ओके, त्यसो भने यसलाई के गरौँ? Let a vector equal to m I minus 2j plus k, यो भनेको के हो त? M comma minus 2 comma 1 हो। अर्को बी भेक्टर भनेको के हो त? MI plus MJ plus k vector, यो भनेको के हो त? M comma m comma 1 हैन। बाई the क्वेसन्सले के भन्छ? बाई the question के भनेको छ? A vector, if a vector and b vector are perpendicular to each other, त्यसको मतलब that is के हो त भनेको that is के हो त? A vector dot b vector equal to के हो रे? 0। त्यसो भनेपछि के त? M comma minus 2 comma 1 dot m comma m comma 1 equal to 0 है। अब यसले यसलाई मल्टिप्लाई गरौँ, m square minus 2m plus 1 भयो, यो इन्टु यो प्लस यो इन्टु यो प्लस के त यो इन्टु यो इक्वल टु 0। यो भनेको के हो त? एम माइनस 1 को whole square equal to 0, therefore m equal to कति आयो? 1 1 आयो हैन, दुईटा 1 आयो भनेपछि के त m equal to. Okay, question number 2 मा के भनेको छ त? एङ्गल बिट्विन the के त फलोइङ पेयर अफ भेक्टर भनेपछि एङ्गल फाइन्ड आउट गर्नु पर्यो भने हामीले ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ हो। भनेपछि अब एङ्गल भनेपछि के हो त? कस थिटा भन्ने त के हो रे? A vector dot b vector by A को म्याग्निट्युड बी को म्याग्निट्युड यो भन्नु, अथवा के त ए भेक्टर डट के त बी भेक्टर म्याग्निट्युड भन्नु र एबी भन्नु के हो त सेम हो भनेको छ हैन। ए को म्याग्निट्युड भन्नु ए हो, बी को म्याग्निट्युड भन्नु के हो त बी हो। अब यति फाइन्ड आउट गर्नु पर्यो। अब यहाँबाट हामीलाई के आउँछ? एङ्गल आउने भयो है, थिटाको भ्यालु आउने भयो। भनेपछि अब के गरौँ यहाँनिर? अब यो ए भनेको के हो त? 1 comma minus 2 comma 3 हो। बी भनेको के हो? 1 कमा 3 कमा 2 हो। अब पहिला हामीलाई के त ए को मोडुलस चाहियो। ए को मोडुलस अथवा ए भनेको के हो त? रुट अन्डर 1 को स्क्वायर प्लस माइनस 2 को स्क्वायर प्लस 3 को स्क्वायर। यो भनेपछि के हो त हामीलाई 1 प्लस 4 प्लस 9 भनेपछि कति? रुट अन्डर 14। त्यसै गरी बी को मोडुलस भनेको के हो त? मोडुलस अफ बी अथवा बी भन्नु के हो त? रुट अन्डर 1 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर हैन। यो भनेको 4, 2 को स्क्वायर भनेको 4 प्लस 1 5 हैन, फेरि 9 भनेपछि कति 14। यो पनि कति रुट अन्डर कति 14 नै, रुट अन्डर 14। अर्को कुरो के आयो हामीलाई? A vector dot b vector चाहियो हैन। A vector dot b vector भनेको के त 1 comma minus 2 comma 3 dot 1 comma 3 comma 2 हैन। यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो है। त्यसो भने के भन्नु पायो? 1 cross 1 plus minus 2 cross 3 plus 3 cross 2 1 minus 6 plus 6 equal to कति त? 6 6 क्यान्सल भयो, 1 भयो। त्यसो भने लेट के त theta be the angle between कसको two vectors a vector and b vector. Then त्यसो भने के हो त? Cos theta equal to a vector dot b vector by a को मोडुलस b को modulus. A dot b vector भनेको कति हो त? 1 होल बाई ए को मोडुलस बी को मोडुलस भनेको रुट अन्डर 14 रुट अन्डर 14, दुईटा रुट अन्डर 14 भनेपछि एउटा 14 भयो। देयरफोर त्यसो भने के भयो त? Cos theta equal to 1 by 14।
यो स्ट्यान्डर्ड भ्यालु आउँथ्यो भने हामीले स्ट्यान्डर्ड भ्यालु निकाल्थ्यौँ थिटाको। अब यो 1/14को स्ट्यान्डर्ड भ्यालु आउँदैन, त्यही भएर हामीले cos theta equal to 1/14 नै लेख्दा हुन्छ। थ्रीमा के भनेको छ, if I j k vector are the three mutually perpendicular unit vector रे, A vector equal to I vector minus 2j vector plus k vector, B vector equal to 2i vector minus 3j vector minus k vector are two vectors. Obtain the value of के हो त AB भनेको म्याग्निट्युड निकाल्नु पऱ्यो ए भेक्टर र बी भेक्टरको, ए डट बी भेक्टर निकाल्नु पऱ्यो अरे cos theta. Also find the के भनेको छ projection of A vector on B vector and projection of के हो त B vector on A vector find out गर भनेको छ हामीलाई। ओके, गिभन के छ हामीसँग हेरौँ त, पहिला गिभन लेख्नु। गिभन ए भेक्टर भनेको कति हो अरे I minus 2j plus k vector, यो भनेको 1, -2, 1 भयो होइन। अनि बी भेक्टर भनेको कति त 2i vector minus 3j vector minus k vector, यो भनेको 2 -3 -1 भयो। ओके, अब हामीलाई के चाहियो, ए र बी चाहियो र ए भन्नु र मोडुलस अफ ए भन्नु के हो त सेम हो होइन। Modulus of A vector भन्नु सेम हो। भनेपछि रुट अन्डर के हुने भयो त 1को स्क्वायर प्लस -2को स्क्वायर प्लस 1को स्क्वायर, यो भनेको कति हो त 1 plus 4 plus 1 equal to root under 6 भयो। अब बी भनेको त मोडुलस बी भेक्टरको मोडुलस हो, यो भनेको कति हो त 2को स्क्वायर प्लस -3को स्क्वायर प्लस -1को स्क्वायर। ओके, यो भनेको रुट अन्डर कति हो त 4 प्लस 9 प्लस 1 होइन 10, त्यो भनेको रुट अन्डर कति हो त 14। ओके, ए र बी आइहाल्यो। अब ए डट बी चाहियो, A vector dot B vector चाहियो। ए भेक्टर डट बी भनेको 1, -2, 1 dot 2, -3, -1 होइन। त्यसो भने के हुने भयो त यसले यसलाई मल्टिप्लाई प्लस यो इन्टु यो प्लस यो इन्टु यो होइन, 1 into 2 2 minus minus plus plus 2 into 3 6 1 into minus minus 1 8 minus कति त 1 भनेको 7 7 आयो। अब हामीलाई के भनेको छ कस थिटा अरे, कस थिटा भनेको इफ अथवा लेट के हो त theta be the angle between कसको A vector and B vector, then त्यसो भने कस थिटा भने त के हो अरे A vector dot B vector whole by AB मात्र लेख्नुहुन्छ, ए को मोडुलस बी को मोडुलस लेखे पनि भयो है। ओके, ए डट बी भनेको 7 root under 6 root under 14 होइन, यत्तिकै छोड्दै पनि भयो होइन भने therefore cos theta equal to यसलाई क्यालकुलेटर हान्नु होला कति आउँछ root under 7 by 12 cos theta आयो हो। अब हामीलाई के चाहियो प्रोजेक्सन, हेर्नुहोस् है प्रोजेक्सन अफ के भनेको छ A vector on B vector. के भनेको थियो सम्झिने तरिका A vector dot B vector हुन्छ, यो पछाडि जुन हुन्छ त्यसको मोडुलस हुन्छ डिनोमिनेटरमा भनेको थियो हामी सम्झिनलाई सबभन्दा इजी तरिका होइन बी भेक्टर। त्यसपछि अब अर्को हामीलाई के भनेको थियो प्रोजेक्सन अन के हो त प्रोजेक्सन अफ के हो त B vector on A vector. यो भने के भनेको थियो हामीले A vector dot B vector by के हो त पछाडि जुन छ त्यो चाहिँ के हुन्छ डिनोमिनेटरमा मोडुलस हुन्छ भनेर भनेको थियो। ल त्यसो भने ए डट बी भेक्टर भनेको कति छ हामीसँग 7, बीको मोडुलस भनेको कति छ हामीसँग बीको मोडुलस भनेको रुट अन्डर 14 होइन। ओके, अब यो ए डट बी भेक्टर भनेको कति छ 7, ए को मोडुलस भनेको कति छ रुट अन्डर 6। यसरी तपाईँलाई 1 1 मार्क्स गरेर 5 मार्क्स गराएर यस्तै क्वेसन सोधिदिनु पनि सक्छ है। क्वेसन इजी छ, गर्न सक्नु पर्यो। फोरमा हेर्नु त के भनेको छ so that the line AB is perpendicular to CD if ABCD are the points. के भनेको छ चारवटा पोइन्ट दिएको छ भनेपछि के त एबी चाहिँ पर्पेन्डिकुलर टु सिडी हुनु पर्यो। मैले यो एदेखि ए भनेर बी, एदेखि बीसम्म यसरी बनाएँ अनि सीदेखि डीसम्म यसरी बनाएँ, एउटा ओ भन्ने ओरिजिन खिचेँ, कतै यता यहीँ खिच्नुपर्छ भने छैन, यतातिर लिए हुन्छ यतातिर लिए हुन्छ, जता लिए हुन्छ तपाईँले। त्योबाट ओबाट एसम्म गयो होइन, ओबाट बीसम्म, ओबाट सीसम्म, ओबाट डीसम्म है। अब हामीले देखाउन पर्ने चाहिँ के हो अरे सो that के भन्छ AB is perpendicular to CD भनेपछि अब हामीलाई के चाहियो AB is perpendicular to CD भन्नुको मतलब त AB dot CD equal to 0 देखाउन सक्यो भने त पर्पेन्डिकुलर भइहाल्छ होइन। त्यसो भने अब पहिला हामीलाई के चाहियो त एबी चाहियो अनि सिडी चाहियो। त्यसो भने हामी यसलाई के गरौँ त यो एबिसिडीलाई के गरौँ लेट ओ भनेको चाहिँ OB the origin हो भने त त्यसो भने के भन्न पाइयो त? OA vector भने त के हो त? 2, 3, 4 हैन। अनि OB vector भनेको के भयो त? 5, 4, -1। अनि त्यसपछि OC vector भनेको 3, 6, 2 भयो। OD vector भनेको चाहिँ कति भयो त? 1, 2, 0 भयो। अब नाउ त्यसो भने तपाईँलाई चाहिएको के हो? AB vector हो। अर्को के चाहियो तपाईँलाई? CD vector हो। यो दुईटा चाहियो हैन। अब यसलाई भेक्टर एडिसन लगाए नि भयो, डाइरेक्टली लेखे नि भयो। डाइरेक्टली लेख्ने भने OB minus OA हुने भयो, अथवा भेक्टर एडिसन लगाएर यही नै आउँछ निकाल्नुलाई यो फिगरबाट नि। अर्को यो CD भने चाहिँ के हो त? OD minus OC। Okay, OB भनेको कति छ हामीसँग? 5, 4, -1 माइनस OA भनेको छ 2, 3, 4 हैन। त्यसपछि OD भनेको कति छ हामीसँग? 1, 2, 0। OC भनेको छ 3, 6, 2 रे। Okay, 5 minus 2 3, 4 minus 3 1, minus 1 minus 4 minus 5। यो भनेको 1 minus 3 minus 2, 2 minus 6 minus 4, 0 minus 2 minus 2 यसरी आयो। भनेपछि अब ना हो, अब हामीलाई चाहियो त के हो? न अब हामीलाई चाहियो के हो त? AB dot CD चाहियो, इक्वल टु 0 भयो भने त हामीलाई पर्पेन्डिकुलर भन्न पाइन्छ। 3, 1, -5 dot -2 -4 -2। अब के गरौँ? मल्टिप्लाई गरौँ, यो डट यो इन्टु यो इन्टु यो प्लस यो इन्टु यो, भनेपछि 3 into -2 -6, 1 into -4 -4, 5 into plus minus minus plus 5 into 2 10 भनेपछि इक्वल टु 0 आयो। देयरफोर के आयो त हामीलाई? AB dot CD equal to 0 आयो। भन्नु मतलब त के रहेछ त? AB is perpendicular to के रहेछ त? CD vector रहेछ। ल क्वेसन नम्बर 5 को एमा हेर्नुहोस् त, फाइन्ड the angle of के the triangle whose vertices are भनेर दिएको छ 7j plus 10k vector अनि comma minus I plus 6j vector plus 6k vector रे एन्ड के त -4i plus 9j plus 6k vector respectively भनेको छ। यो फिगर यस्तो बनाऊँ हामीले हैन, ट्रायङ्गल बनाऊँ, त्यसपछि एउटा ओ भनेर ओरिजिन लियौँ, ओ भन्ने पोइन्ट, ओबाट एसम्म जाउँ, ओबाट बी, ओबाट सी। ट्रायङ्गलमा एउटा साइड के हुन्छ, एउटा एङ्गल के हुन्छ 90 डिग्री भइहाल्छ। भनेपछि अब के गर्नुहोस् तपाईँले यसलाई काम भन्नु तपाईँले आफै गर्नु होला। ओए भनेको लेट गर्नुहोस् एउटालाई, ओए भनेको त 7j plus 10k, यो भनेको कति हो त? आई छैन, आई छैन भने 0, 7, 10 नभएको कुरो के हुन्छ? 0 हुन्छ। ल ओबी भेक्टर, अब ओबी भेक्टर भनेको कति छ? -1 6 6 छ। ओसी भेक्टर भने -4 9 6 छ। अब तपाईँलाई एङ्गल निकाल्नु पर्यो सबैको। अब के गर्नु पर्ला अब ल हेर्नुहोस् है, अब एबी निकाल्नुहोस् होइन, त्यसपछि बिसी निकाल्नुहोस् हो, त्यसपछि सिए निकाल्नुहोस्। अब एबी कसरी निकाल्नुहुन्छ? ओबी माइनस ओए। बिसी कसरी निकाल्नुहुन्छ? ओसी माइनस ओबी। सिए कसरी निकाल्नुहुन्छ? ओए माइनस ओसी गर्नुहोस्। त्यसपछि एबीको म्याग्निट्युड निकाल्नु होला है, त्यसपछि बिसीको म्याग्निट्युड निकाल्नु होला, त्यसपछि सिएको म्याग्निट्युड निकाल्नु होला। ठिक छ। अब तपाईँलाई के चाहियो भन्दा प्रत्येकको एङ्गल चाहियो भनेपछि के गर्नुहोस्, अब एकचोटि एबी डट के गर्नुहोस्, बिसी गर्नुहोस्। अब एबी र बिसी त यहाँ त 90 डिग्री बनाएको छ, यो त 0 आइहाल्छ। 0 आइसकेको यसको एङ्गल कति भयो? यो तपाईँको एङ्गल बी भन्ने एङ्गल कति भयो त? एङ्गल बी 90 डिग्री है, यहीँ देखियो फिगरमा देखिरहेको छ। अब त्यसो भने अर्को निकाल्नुहोस् के त? BC dot CA, BC dot CA यो निकाल्नुहोस्, यहाँ भ्यालु आउँछ। अनि त्यसपछि फर्मुला लाउनु होला कस, अब एङ्गल कति हो, यहाँ सी छ angle, angle C equal to के त BC dot CA whole by के त बिसीको म्याग्निट्युड सिएको म्याग्निट्युड गर्नुहोस्, यहाँ एङ्गल सी आउने भयो। त्यसै गरी अब तपाईँलाई के चाहियो अर्को, सिए डट एबी निकाल्नुहोस्, यहाँबाट एउटा भ्यालु आउँछ। फेरि के त कस कुन चाहियो, ए चाहियो भने त्यो पनि के गर्नुहोस्, सिए डट एबी बाई के त सिएको म्याग्निट्युड एबीको म्याग्निट्युड गर्नुहोस्। अब अझ यसलाई चाहिँ त्यहाँ यसमा माइनस आउँछ, त्यही भएर तपाईँले यसमा के गर्नुहोस्, अझ पाई कस पाई माइनस के गर्नुहोस्, सी गर्नु होला होइन, पाई माइनस ए गर्नु होला। यसमा कस पाई माइनस सी गर्नुहोस्, यसमा कस पाई माइनस ए गर्नुहोस्। त्यो भएपछि यता र उता माइनस माइनस आउँछ, काटिन्छ। तपाईँलाई यसको भ्यालु एङ्गल सीको भ्यालु कति आउँछ तपाईँको? एङ्गल सीको 45 डिग्री आउँछ हैन। एङ्गल ए को भ्यालु कति आउँछ तपाईँको? एङ्गल ए को भ्यालु पनि कति आउँछ? 45 नै आउँछ। भनेपछि एउटा 45, यो 45 डिग्री, यो पनि 45 भयो, 45 प्लस 45 90 भयो, अर्को यो त 90 भइहाल्यो, भनेपछि 90 डिग्री। यसरी काम गर्छ। अलि लेन्दी हुन्छ यो, अब एक्जाममा चाहिँ के गर्ला तर अलि लेन्दी हुन्छ, मजाले बसेर गरौँ है त। ओके, क्वेसन नम्बर सीले के भनेको छ भने if A vector and B vector are two vectors of unit length and theta is the के त एङ्गल बिट्विन देम है, सो that के भन्छ 1/2 A vector minus B भेक्टरको modulus equal to sine theta by 2 भनेको छ। भनेपछि गिभन के हो हामीसँग? सिन्स के हो given? A vector and B vector are unit vector, A vector B vector चाहिँ के त युनिट भेक्टर। त्यसको मतलब त के हो त? युनिट भेक्टर भनेको त्यसको लेन्थ के हुन्छ अथवा म्याग्निट्युड कति हो त? 1 हो नि हैन। ओके, त्यसो भने ए भेक्टरको मोडुलस भनेको के हो त? अथवा बी भन्नु अथवा ए भन्नु के हो त? 1 हो अरे। ओके, त्यसो भने we know, तपाईँलाई के थाहा छ भन्दा A vector dot B vector भने त के हो त? एबी कस थिटा भन्ने थाहा छ नि हैन। ओके, यो ए भनेको नि 1 छ भ्यालु, बी भनेको नि 1 छ कस थिटा। त्यसो भने के हो त? A vector dot B vector भन्ने के हो त? कस थिटा भइहाल्यो। अब हामी एलएचएसमा जाउँ। एलएचएसमा जाने भने के हो त? 1/2 है, 1/2 1/2 A vector minus B vector मोडुलसभित्र यो भन्नु र 1/2 रुट अन्डरभित्र स्क्वायरिङ गरेर ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर हैन भन्नु, रुट अन्डरभित्र राख्नु, यो लिएर यसलाई काट्दाखेरि उताको कुरा A vector minus B vector आउने हो हैन। त्यसो भने यो भने के भयो त? 1/2 रुट अन्डरभित्र है, रुट अन्डरभित्र के त भेक्टर ए को स्क्वायर, भेक्टर ए को स्क्वायर भन्नु त यस्तो लेख्दैनौँ होइन हामी है, ए भेक्टरको स्क्वायर यस्तो लेख्दैनौँ, ए स्क्वायर लेख्छौँ है डाइरेक्टली। भनेपछि A square plus 2 A sorry minus है, माइनस के त 2 A vector dot B vector plus B भेक्टरको square भनेपछि के त बीको स्क्वायर। त्यसो भने अब भ्यालु राखौँ 1/2 root under A square भनेको ए भनेको त अब भेक्टर साइन छैन भनेपछि त्यो के हुन्छ? लेन्थ हुन्छ, म्याग्निट्युड हुन्छ, भनेपछि 1 को स्क्वायर, ए को भ्यालु कति छ? 1 छ, माइनस 2 ए डट बी भनेको कति छ हामीसँग? Cos theta plus 1, B भनेको पनि 1 छ, 1 प्लस 1 2 भइहाल्यो। 1/2 रुट अन्डर के त 2 माइनस 2 कस थिटा। त्यसो भने अब के गर्न सक्यो त? 1/2 root under 2 LCM लिउँ, 1 minus cos theta. Okay, 1/2 root under 2 dot अब 1 माइनस कस थिटा भनेर त के हो formula? 2 sine square theta by 2 हो है। त्यसो भने 1/2, अब यो दुईवटा 2 भनेपछि 4 भयो, रुट अन्डरबाट बाहिर आउँदा कति आयो? 2 आयो। साइन स्क्वायर भनेको छ, स्क्वायरबाट साइन बाहिर आउँदा के त sine theta by 2, 2 2 चैट, त्यसपछि साइन कति त थिटा बाई 2। देयरफोर हामीले केबाट काम गर्थ्यौँ? 1/2 A vector minus B vector equal to sine theta by 2 proof. ल क्वेसन नम्बर 7 मा के भनेको छ भने in a right angle triangle ABC, right angle at A, ठ्याक्कै राइट एङ्गल चाहिँ एमा हुनु पऱ्यो अरे, सो that के त एबीको स्क्वायर प्लस एसीको स्क्वायर इक्वल टु बीसीको स्क्वायर अरे। फिगर बनाऊ है त, यसले त्यही भने जसो भनेको छ त्यसै अनुसार फिगर बनाऊ। अब राइट एङ्गल चाहिँ कहाँ हुनुपर्छ अरे? एमै हुनुपर्छ अरे, भनेपछि यो ए भयो, यो राइट एङ्गल भइहाल्यो। यसलाई बी लिएँ भने यसलाई के गरौँ? सी लिउँ। अब यो एबाट बीतिर जाने एङ्गललाई ल सी भेक्टर भनौँ, ठ्याक्कै सी भेक्टर भनेको यो सीको अपोजिट सी भेक्टर हुन्छ है, ए को अपोजिट ए, बीको अपोजिट बी हुन्छ है, त्यसरी हुन्छ प्राइम भेक्टरमा चाहिँ बी भेक्टर। ल यो भयो। भनेपछि त्यसो भने हामी के गरौँ, यसलाई प्रुभ गरौँ रे। Let ABC be a triangle, ABC be a triangle with A as origin. Suppose AB vector भनेको कति छ हामीसँग? AB vector equal to C vector, AC vector भनेको कति छ हामीसँग? B vector है। अनि सिन्स अर्को के थाहा छ हामीलाई? एङ्गल ए भेक्टर भनेको त 90 डिग्री। त्यसो भने अब हामीले निकाल्न पाइन्छ त, अब बी र सी भेक्टरको त हो, बी र सी भेक्टर त थाहा छ हामीलाई हैन। B vector dot C vector भनेको त 90 डिग्री हो, यो भनेको त के त B vector dot C vector भनेको त्यो बिचको एङ्गल भने ए एङ्गल भनेको चाहिँ 90 डिग्री छ, त्यो भनेको चाहिँ बिसी कस के हो त 90 हैन। यो भनेको बिसी कस 90 भन्ने भ्यालु कति हो 0 इक्वल टु कति 0 भयो। Therefore B vector dot C vector equal to 0 भइहाल्यो। यसलाई इक्वेसन 1 मानिदिउँ है त। अगेन अब त्यो by vector addition, vector addition अनुसार जाने भने त अब हामीलाई के चाहिएको छ, बिसी चाहिएको छ हैन। BC square equal to AB square plus AC square भनेको छ। ल हेर्नुहोस्, अब बिसी भेक्टर भनेपछि त बिसी भेक्टर भनेपछि त ल यता एङ्गल हैन, बिसी भेक्टर भनेको के त बिए प्लस एसी हैन, BA plus AC vector. Okay, त्यसमा नि अब हेर्नुहोस् त बिसी भेक्टर भनेको त बिए भनेको त हेर्नुहोस् त बिए को डिरेक्सन उल्टो छ भनेपछि माइनस एबी बनाउनु पर्यो। अनि एसीको पनि के त एसी ठिक छ, एसी चाहिँ ठिकै छ। ल एसी भेक्टर यो भनेको बिसी भेक्टर भनेको त तपाईँको के हो माइनस एबी भेक्टर भनेपछि minus C vector minus plus AC vector भनेको बी भेक्टर। अब यो बिसी भेक्टर भनेको त ए भेक्टर लिए पनि हुन्छ। Okay, squaring on both side गरिदिउँ त, स्क्वायरिङ अन बोथ साइड गरिदिने भने त यो भनेको के हुने भयो त बिसी भेक्टरको स्क्वायर भयो, यो भने बी भेक्टर माइनस सी भेक्टरको स्क्वायर गरिदिउँ। त्यसो भने त बिसीको स्क्वायर भने बिसी मात्र भइहाल्यो हैन, बिसीको स्क्वायर भने बिसीको स्क्वायर भइहाल्यो, भेक्टर हट्छ है स्क्वायरिङ गर्दाखेरि। अनि B square minus 2 B vector dot C vector plus सीको स्क्वायर, बिसीको square equal to B vector dot C vector भने त 0 हो, भनेपछि B square minus 2 dot 0 plus C square. Okay, बिसीको square B square plus C square, बिसीको square equal to B square भनेको कति हो एसीको स्क्वायर हो, एसीको स्क्वायर प्लस सी स्क्वायर भनेको कति हो त एबीको स्क्वायर, हिन्स प्रुभ्ड। ल एटमा हेरौँ त के भनेको छ, if ABCD are any four vectors 4 points so that के भनेको छ AB vector dot CD vector plus BC vector dot AD vector plus CA vector dot BD vector भनेको छ। तपाईँको अब चारवटा पोइन्ट भएको 4 पोइन्ट भनेको छ। अब हामीले के गर्नु, यसरी एउटा बनाइदिउँ ल, यस्तो फिगर बनाइदिएँ एउटा हैन, प्यारेललोग्राम टाइपको बनाइदिने हुन्छ, चारवटा पोइन्ट भए बनाउनु पऱ्यो हामीलाई हैन। ल ओके, यो भयो तपाईँलाई ए बी सी डी, यो ओ भन्ने पोइन्ट मैले यता लिएँ ल, भने अब यहाँबाट डट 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 हुँदै जानु पऱ्यो हैन। ओरिजिन यो भइहाल्यो ल। भनेपछि अब यसको डिरेक्सन एबाट बीतिर गयो, बीबाट सीतिर गयो, सीबाट डीतिर गयो, डीबाट एतिर आयो है। ओके ल, त्यसमा नि let O be the origin, त्यसमा नि ओए भने के हो त ए भेक्टर भयो हैन। ओबी भने के हो त ओबी भनेको बी भेक्टर भयो हैन, ओसी भनेको सी भेक्टर, ओडी भनेको डी भेक्टर। यसरी गरे नि हुन्छ, नभए डाइरेक्टली मल्टिप्लाई गरे पनि हुन्छ, सजिलो हुन्छ त्यो पछि डाइरेक्टली मल्टिप्लाई गरे भने हुन्छ। ओके, now एलएचएसमै जाउँ अब। त्यसो भने एलएचएस यो लेट गरेर अब ओए ओबी भनेपछि के त एबी भेक्टर भनेको B vector minus A vector मानेर मल्टिप्लाई गरे पनि भयो हैन, अथवा के त डाइरेक्टली चाहिँ यसलाई खोलेर मल्टिप्लाई गर्दा नि हुन्छ। ल मैले डाइरेक्टली गरिदिन्छु ल, सजिलो हुन्छ। AB vector dot CD vector plus BC vector dot AD vector plus CA vector dot BD vector. Okay, यो भनेको के त एबी भेक्टर भनेको के हो त एबी भनेको त ओबी माइनस ओए है। अर्को सिडी भेक्टर भनेको के हो त ओडी माइनस ओसी है। त्यसै गरी अब हामीलाई अर्को के हो प्लस ओबिसी भेक्टर भनेको OC minus OB dot OD minus OA plus CA vector भनेको OA minus OC dot BD vector भनेको ओडी माइनस ओबी। अब चाहिँ भ्यालु राखौँ न, अब चाहिँ भ्यालु राखौँ, त्यहाँ माथि निकालेको भए नि हुन्थ्यो। एबी भनेको चाहिँ के त ओबी माइनस ओए निकालेर डाइरेक्टली भ्यालु राखेको हुन्थ्यो, मैले डाइरेक्ट गरेँ। अब ओबी भनेको कति हो बी भेक्टर माइनस ओए भनेको A vector dot OD भनेको डी भेक्टर माइनस के हो त ओसी भनेको सी भेक्टर प्लस ओसी भनेको के त सी भेक्टर, ओबी भनेको बी भेक्टर डट ओडी भनेको डी भेक्टर, ओए भनेको ए भेक्टर हैन, प्लस ओए भनेको A vector minus C vector dot OD भनेको कति हो D vector minus B vector. Okay, अब यसले यसलाई डट गरौँ, प्रत्येकलाई डट गरौँ, B dot D vector B dot C vector है minus A dot D vector minus minus plus A dot C vector plus C dot D vector minus के त C dot A vector minus B dot D vector हैन, minus minus plus B dot A vector plus A dot D vector हो। त्यसपछि उता जाँदा ए माइनस बी भेक्टर, अर्को फेरि के त minus C dot D vector plus C dot B vector. Okay, अब यो तपाईँले क्यालकुलेट गरिदिनुहोस् है, A vector dot B vector भन्नु र यस्तो भन्नुहोस् है, A vector dot B vector भन्नु र B vector dot A vector भन्नु सेम हो। अब मिलाउँदाखेरि काटकुट हुन्छ, सबै काटिन्छ, इक्वल टु 0 हुन्छ। देयरफोर त्यसो भने के हो त, देयरफोर त्यसो भने के भन्नु पायो त AB vector dot CD vector plus BC dot के त AD vector plus CA dot BD equal to के रहेछ 0 रहेछ। Hence proved. Question number 9 मा के भनेको छ भने प्रुभ that भनेको छ B equal to C cos A plus A cos C, C equal to A cos B plus B cos A prove गर भनेर भनेको छ है हामीलाई। अब यो चाहिँ प्रोजेक्सन ल हो, उता त्रिकोणमितिमा चाहिँ, यहाँ चाहिँ भेक्टरबाट प्रुभ गर भनेर भनेको छ हामीलाई है त। ओके, त्यसमा नि यसको फिगर बनाऊ, के हुने भयो त भन्दाखेरि यसरी एउटा ट्रायङ्गल बनाऊ, ट्रायङ्गल बनाऊ। यसरी ट्रायङ्गल बनाइसकेपछि यो चाहिँ तपाईँको के भयो त ए भयो, यो के भयो बी भयो, यो चाहिँ के भयो त सी भयो है। त्यसमा नि अब यो ए को ठ्याक्कै अपोजिट के हुन्छ ए भेक्टर हुन्छ, बी को अपोजिट बी भेक्टर हुन्छ, अनि सी को अपोजिट के हो त सी भेक्टर हुन्छ है। यो कुरा ख्याल गरौँ। अब एङ्गल बनाऊ, एङ्गल चाहिँ मैले यो ए को यसो साइडमा पाई माइनस ए भनेर बनाएँ भने अब यसको पुरै कति हो, यो स्ट्रेट लाइन भनेको पाई भयो होइन, अनि यति भनेको पाई माइनस ए है त। त्यसो भने अब अर्को यसको ट्याक्क एउटै लाइनमा हुनु भएन है, अर्को लाइनमा हुनु पऱ्यो, यो लाइनमा हुनु भएन, अर्को लाइनमा के हो त यो भनेको पाई माइनस बी हुने भयो। अब यो लाइन भएन, यसको अपोजिट लाइन हुनु पऱ्यो, भनेपछि पाई माइनस यो चाहिँ सी हुने भयो। भन्नु मतलब यस्तो यो भित्रको एङ्गल ए भयो भने यो बाहिरको भनेको पाई माइनस ए भयो, भित्रको एङ्गल बी भनेको बाहिरको भनेको के त पाई माइनस बी हुने भयो, भित्रको एङ्गल के त सी भनेको त पाई माइनस, यो स्ट्रेट लाइन चाहिँ पाई हुन्छ नि त, त्यो भएर है त। ओके, त्यसो भने अब के गरौँ भन्दाखेरि लेट के त ABC be the ABCB triangle, ABCB triangle such that अब हामीले के गरौँ त एबी भनेको चाहिँ हामीसँग एबी भनेको चाहिँ एबी भेक्टर भनेको कति छ हामीसँग सी भेक्टर छ हैन, बिसी भेक्टर भनेको कति छ ए भेक्टर छ, अनि त्यसपछि के त सिए भेक्टर भनेको कति छ हामीसँग बी भेक्टर छ यसरी। त्यसो भने अब फ्रम एबभ फिगरमा चाहिँ जाने हो भने त बाई भेक्टर एडिसन लगाउने हो भने त बाई भेक्टर एडिसन तपाईँलाई के चाहिएको छ बी चाहिएको छ हैन, बीबाट लिए नि हुन्छ, बी चाहिएको छ भने चाहिँ के त सिएबाट जाउँ भयो। सिए भेक्टर भने के हुने भयो त सिए भनेपछि के हुनु पर्यो A CB plus BA, CB plus BA vector है। ओके, त्यसो भने सिए भेक्टर भनेको चाहिँ हामीसँग सिए भेक्टर भनेको चाहिँ बी भेक्टर छ। अब हेर्नुहोस् त सिबी भने डिरेक्सन त उल्टो छ, भनेपछि के त माइनस ए भेक्टर, अनि अर्को के त बिए भन्ने के हो त उल्टो छ डिरेक्सन, भनेपछि माइनस सी भेक्टर, यति भयो। भनेपछि अब हामीलाई हेर्नुहोस् है एउटा कुरा यहाँनिर टेकिङ थाहा पाउनुहोस्, यहाँ बिसी चाहियो भने चाहिँ हामीले के गर्छौँ टेकिङ डट प्रोडक्ट राख्छौँ है।
यता लेफ्टमा बिसी चाहियो भने टेकिङ डट प्रोडक्ट राख्नु भने स्क्वायरिङ, स्क्वायरको चाहिँ बी स्क्वायर सी स्क्वायर चाहियो भने चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्छौँ है हामीले, त्यो कुरो ख्याल गर्ने। भनेपछि taking dot product both side by केले, अब यहाँ बी छ भने बीले नै गरौँ, B vector, we get B vector dot B vector equal to हैन minus A vector dot B vector. अब यो चाहिँ ख्याल गर्नु पर्यो, यो बी भेक्टर तपाईँले लेफ्टतिर राख्नु भएको छ भने लेफ्टतिरै राख्नु पर्यो, यता आरएचएसमा नि, यता राइटतिर राख्नु भएको छ भने राइटतिर राख्नु पर्यो है। ओके, जुन सिस्टम राखेको छ त्यही सिस्टममा राख्नु पर्यो। Minus C vector dot B vector है। त्यसो हो भने अब B vector dot B vector भनेको बी स्क्वायर भयो हैन। अब यसलाई माइनस गरौँ, A vector dot B vector भनेको त के हो रे, एबी कस एङ्गल हो। एबी भनेपछि एबी आएपछि अब एङ्गल कुन बाँकी रह्यो हेर्नुहोस् है, ए र बीको बिचमा, ए र बीको बिचमा चाहिँ के छ हामीसँग, ए र बीको बिचमा सी हो, भनेपछि के त cos pi minus C plus minus लिएको छ है मैले, त्यसमा नि के त सिबी कस के त सी र बीको बिचमा हेर्नुहोस् त, सी र बीको बिचमा के छ एङ्गल पाई माइनस ए छ, भनेपछि pi minus A B square equal to minus अब के त AB cos pi minus C भनेपछि कस पाई माइनस सी भनेपछि के हो त CAST, pi minus C भनेपछि कहाँ पऱ्यो, यहाँ पऱ्यो, यहाँ त साइन मात्र पोजिटिभ भनेपछि कस के हुन्छ नेगेटिभ हुन्छ, एबी कस सी भयो। यो पनि के हो त त्यसो भने सिबी अथवा बिसी कस ए भयो। अब माइनसले खोलिदिने भने के हुने भयो त B square equal to AB cos C plus BC cos A, dividing on both side केले बीले डिभाइड गर्दा भने बी इक्वल टु कति आयो त A cos C plus C cos A proof. Similarly हामीले डबल आईको पनि के गर्नुहोस् त्यसरी नै गर्नुहोस्। सी भनेपछि यहाँनिर भेक्टर एडिसनमा सी भनेपछि के हो त यहाँबाट केबाट लिनुहोस् एबीबाट लिनुहोस्, AB equal to AC plus CB गर्नुहोस्, अनि यहाँ डट प्रोडक्ट केले गर्नुहोस् ए सीले डट प्रोडक्ट गर्नुहोस्, त्यसपछि सेम प्रोसेस भइहाल्यो है त। ओके, बीमा के भनेको छ A square equal to B square plus C square minus 2BC cos A prove गर भनेको छ हामीलाई। सिमिलरली हामीले त्यही वेले काम गर्छौँ। अब फिगर त्यही नै हुने भयो हामीलाई है, यसरी फिगर त्यही नै बनाउने है। यो भनेको ल मानौँ ए भयो भने यो के हुन्छ बी होला, यो सी मानौँ। यो ए को अपोजिट ट्याक्कै के हुन्छ ए भेक्टर हुन्छ, बी को अपोजिट बी भेक्टर, सी को अपोजिट के हो त सी भेक्टर हुने भयो। यसलाई मैले पाई माइनस ए माने भने पाई माइनस ए भयो भने यो यसको साइडमा यतापट्टि साइडमा पाई माइनस बी हुने भयो, यसको यतापट्टि साइडमा के त पाई माइनस सी भयो है। ओके, अब त्यही कुरा गर्छौँ हामीले। Let ABC be a triangle such that के भयो त अब एबी भनेको के छ हामीसँग, एबी भनेको सी भेक्टर छ हैन, बिसी भनेको चाहिँ हामीसँग ए भेक्टर छ, सिए भनेको चाहिँ हामीसँग बी भेक्टर छ। Okay, by vector addition जुनबाट लिए पनि हुन्छ। अब हामीलाई यहाँनिर ए स्क्वायर चाहिएको छ, त्यहीबाट एबाट लिउँ। ए भनेको के छ बिसी छ ल, हेर्नुहोस् बिसी भेक्टर भयो भने अब के गर्नु पऱ्यो BA vector plus AC vector, BA vector plus AC vector. अब बिसी भनेको कति छ हामीसँग ए भेक्टर छ, अब बिए भनेको त डिरेक्सन उल्टो छ भनेपछि माइनस के हो त सी भेक्टर हैन, त्यसपछि माइनस कुन भेक्टर एसी भनेको पनि डिरेक्सन उल्टो छ, एबाट सीतिर जानु पर्दैन सीबाट एतिर गएको छ भनेपछि माइनस बी भेक्टर। ओके, त्यसो भने अब के भनेको थिएँ मैले अघि भर्खर एउटा कुरा गरेको थिएँ, यदि यहाँनिर एलएचएसमा चाहिँ के त एबी मात्र आयो भने डट प्रोडक्ट गर्ने, स्क्वायर आयो भने के त स्क्वायरिङ अन बोथ साइड गर्ने भनेको थिएँ मैले हैन, स्क्वायरिङ बोथ साइड हैन, स्क्वायरिङ अन बोथ साइड। त्यसो भने के हुने भयो त ए भेक्टरको square equal to minus C vector plus B भेक्टरको whole square. Okay, त्यसो भने के त यो त ए स्क्वायर भयो। अब योलाई खोल्नु त ल, यो माइनसको स्क्वायर भने प्लस भइहाल्यो, सी स्क्वायर प्लस के त 2 C vector dot B vector plus के त B square. Okay, A square equal to B square plus C square लिएँ प्लस 2। अब बिसी सी डट बी भनेको त के हो त हामीलाई, ल कस यहाँ एङ्गल राखेन मैले, C vector dot B vector अथवा B vector dot C vector भनेको त के हो त बी र सी हुने भयो। अब यो त यहाँ जे हुँदैन त्यो अपोजिट हुन्छ एङ्गल, भनेपछि पाई माइनस ए हुने भयो होइन। यो उता जाने बी उता लेफ्टतिर जाने भने के त BC cos pi minus A. Okay, त्यसो भने देयरफोर के भयो त A square equal to B square plus C square. यो त के त सिएएसटी कास भनेपछि यहाँ पऱ्यो, यहाँ त साइन मात्र पोजिटिभ हो होइन, भनेपछि के हुने भयो त 2 BC कस के भयो त ए, यो त माइनस हुन्छ भनेपछि प्रुफ्ड। ओके, सीमा के भनेको छ त भन्दाखेरि cos A plus B equal to cos A cos B minus sine A sine B भनेको छ है। त्यसो भने अब हेर्नुहोस् त, मैले यो एक्स एक्सिस भयो होइन, त्यसपछि यो why axis भयो, यो एक्स ड्यास भने मैले यसलाई के त why dash भने यो के त जिरो भयो। अब मैले पी भन्ने ओबाट पीसम्म ओरिजिन भयो, यो ओबाट पीसम्म एउटा लाइन ताने, ओबाट क्यूसम्म एउटा लाइन ताने। त्यो ओबाट पीसम्मको लाइनको डिस्टेन्स अथवा लेन्थ R1 हो भने ओबाट पी क्यूसम्मको लेन्थ कति हो त R2 माने। अनि यो एङ्गल XOP भनेको ए एङ्गल बनायो भने ओ एक्स ड्यास OQ भनेको के त बी एङ्गल बनायो है। अब हामीलाई यहाँ चाहिएको छ ए प्लस बी भनेपछि मैले अब ए प्लस बी निकाल्नु पऱ्यो भनेपछि ए प्लस बी भनेको यति मैले एङ्गल लिएँ भने यो एङ्गल चाहिँ के हो त भन्दाखेरि पाई माइनस के हो त ए प्लस बी हो, pi minus A plus B हो। किनभने यति पुरै स्ट्रेट लाइन भनेको पाई हो, यो प्लस यो गर्यो होइन, ए प्लस बी यो र यो, यो र यो जोडेर घटाइदिने भने जति पाईबाट जति घटाइदिने त्यो चाहिँ एङ्गल भनेको के त यो एङ्गल हुने भयो, यति एङ्गल हुने भयो है। ख्याल गरौँ है, यति पुरै भनेको कति त 180 भयो, अनि यो र यो छ भनेपछि यति एङ्गल भनेको कति हो त भन्दाखेरि यो ए हो यो बी हो भनेपछि ए र बी जोडौँ, अनि जति छ यो पुरै टोटल भनेको पाई हो, त्यो पाईमा ए प्लस बी घटाइदिनु भने बाँकी र यो एङ्गल आयो नि त होइन, POQ भन्ने एङ्गल आयो है त। त्यसो भने यो पी भनेको के हो त तपाईँको भन्दाखेरि पी भनेको त एक्स कमा वाइ हो नि त यो भनेको होइन, यो एक्स कमा वाइ हो। एक्स भनेको पोलार कोअर्डिनेटमा पोलारमा हामी जाँदाखेरि त पोलार फर्ममा जाँदाखेरि त के हुन्छ, एक्स भनेको त आर कस थिटा हो, आरको ठाउँ कति छ हामीसँग R1 cos theta भनेपछि कति छ हामीसँग थिटा एङ्गल कति भनेको छ ए कमा वाइ भनेको त आर साइन थिटा हो भनेपछि R1 sine ए भयो है त। त्यसरी यो क्यू भनेको के हुने भयो त, यो भनेको त यो कोअर्डिनेट कस्तो कोअर्डिनेट हो, यो चाहिँ के त minus x comma y coordinate हो होइन, minus x comma y coordinate हो। त्यसो भने त यसलाई हामीले के गर्न सक्छौँ माइनस के त R2 cos theta भनेको कति छ हामीसँग बी। ओके, भनेपछि R2 sine B, x भनेको आर कस थिटा, why भनेको आर साइन थिटा है। ओके, त्यसो भने अब हेरौँ त यसलाई लेखौँ ल, let OX and OY be the two coordinate axis. Let P and Q be the two points such that त्यस भने के हो त सँगसँगै के छ हामीसँग दुईटा पोइन्ट भयो, सच that angle के हो, एङ्गल XOP भनेको कति छ हामीसँग XOP equal to A angle छ होइन, एङ्गल एक्स ड्यास OQ भनेको बी एङ्गल छ, एन्ड एङ्गल कति हो त POQ भनेको कति छ हामीसँग अथवा QOP भनेको कति छ हामीसँग पाई माइनस ए प्लस बी। त्यसो भने OP भनेको P भनेको चाहिँ के त दुईटा पोइन्ट हो हामीलाई, OP भनेको कति हो त, OP भनेको कोअर्डिनेट तपाईँको R1 cos A R1 sin A, OQ भनेको के हो त भन्दाखेरि minus R2 cos B R2 sin B। Okay, त्यसो भने अब हेरौँ त ओपीको मोडुलस भने चाहिँ के हो त भन्दाखेरि ओपीको लेन्थ भन्नु र ओपीको मोडुलस भन्नु के हो, सेम हो। हामीले R1 late गरेका छौँ। ओक्यूको मोडुलस भन्नु र ओक्यू भन्नु सेम हो, त्यसलाई हामीले के गरेका छौँ, R2 late गरेका छौँ। होइन भने ओपी निकाल्न पनि सकिन्छ। ओपी निकाल्ने कसरी भन्दा रुट अन्डर यसको कोएफिसिएन्ट यसको स्क्वायर प्लस यसको स्क्वायर गर्नुहोस् भनेपछि R1 square cos square A plus R1 square sine square A हुन्छ। भनेपछि R1 square common तान्यो भने के त cos square A plus sine square A हुन्छ। भनेपछि के हुन्छ, cos square A plus sine square A भनेको 1 भइहाल्यो, R1 को स्क्वायर भयो रुट अन्डरभित्र, भनेपछि रुट स्क्वायरले रुटलाई काट्ने भने के त R1 नै आउँछ। त्यही पनि हामीले माथि पहिले हामीले ओपीको लेन्थ कति मानेको छौँ, R1 मानिसकेका छौँ, त्यही लेख्दै हुन्छ, देखाइरहनु परेन है। ओके, अब हामीलाई चाहियो के हो त ओपी डट ओक्यू निकाल्नु पर्यो। ओपी डट ओक्यू भनेको के त R1 cos A comma R1 sin A dot के त minus R2 cos B comma R2 sin B। हेरौँ है त, त्यसो भने अब यो फर्स्टले फर्स्टलाई मल्टिप्लाई प्लस सेकेन्डले सेकेन्डलाई होइन त, भनेपछि माइनस R1 R2 के भयो cos A cos B plus के त R1 R2 sin A sin B हुने भयो। भनेपछि यसमा माइनस कमन तानिदिने भने माइनस R1 R2 common तानिदिने भने के हो त cos A cos B minus sin A sin B हुने भयो। ओके, त्यसो भने अब हामी जाउँ लेट के त pi minus A plus B be the angle between be the के त एङ्गल बिट्विन कसको एङ्गल बिट्विन ओपी एन्ड के हो त ओपी भेक्टर एन्ड के त ओक्यू भेक्टर। Then त्यसो भने के हुने भयो त, then त्यसो भने के त कस ओपी भेक्टर र ओक्यू भेक्टरमा एङ्गल कति छ हामीसँग पाई माइनस के छ ए प्लस बी हुने भयो। यो भनेको के हो त OP vector dot OQ vector whole by के त ओपीको म्याग्निट्युड ओक्यूको म्याग्निट्युड। हेर्नुहोस् है, त्यसो भने के हो त यो भनेको त हेर्नुहोस् है सिएसटी गर्ने भने त यहाँ पऱ्यो, यहाँ त साइन मात्र पोजिटिभ हो होइन, कस त नेगेटिभ हुन्छ। भनेपछि minus cos A plus B. त्यसो भने ओपी डट ओक्यू भनेको कति आएको छ हामीसँग R1 R2 cos A cos B minus sine A sine B whole by के त R1 ओपीको लेन्थ भनेको कति छ R1, ओक्यूको लेन्थ भनेको कति छ R2। ल हेर्नुहोस् यहाँनिर ओपी भेक्टर ओपीको मोडुलस भनेको R1, ओक्यूको मोडुलस भनेको त R2। यो र यो क्यान्सल गरौँ, माइनस माइनस के गरौँ चैट होइन। त्यसो भने therefore cos A plus B भनेको के रहेछ त cos A cos B minus sine A sine B। Okay, यसरी हामी के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ। अब यसको अर्को cos A minus B equal to cos A cos B plus sine A sine B भन्ने पनि फर्मुला छ, त्यो तपाईँको एक्जाम्पलमा छ, एक्जाम्पल हेरेर प्रुभ गर्नु होला। ओके, क्वेसन नम्बर 10 मा if a line makes angle alpha beta gamma delta with the four diagonal of a cube, so that के भनेको छ cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta equal to 4/3 भनेको छ। अब मैले एउटा क्युब बनाएँ, यो क्युबमा चारवटा डायगोनल चाहियो अरे होइन। अब एउटा डायगोनल कस्तो हुन्छ त हेरौँ त, यहाँदेखि यहाँसम्म एउटा डायगोनल, अर्को तपाईँको यहाँदेखि अर्कोसम्म पोइन्टसम्म है, ओदेखि यहाँसम्म जानु पर्यो अर्को डायगोनल यो पोइन्टसम्म, अर्को डायगोनल योदेखि योसम्म, अर्को डायगोनल योदेखि योसम्म। अब यो फिगर अलिक भद्दा हुन्छ, त्यो सबै क्रोको डायगोनल कोर्नु परेन है। ओके, त्यसो भने अब हेर्नुहोस् त यो पोइन्ट भनेको ए भन्ने पोइन्ट भनेको कस्तो हो त तपाईँको भन्दाखेरि 1, 0, 0 हो, यो किनभने एक्स एक्सिसमा छ। यो भनेको 0, 1, 0 भयो होइन, अथवा a, 0, 0 लेखे नि हुन्छ है, 0, a, 0 लेखे नि हुन्छ होइन। अनि त्यसपछि अथवा के हो त यो भनेको यो भन्ने पोइन्ट कुन हो त? सी भनेको चाहिँ 0, 0, 1 हो। अब होइन भने ए लेख्नुहोस् भनेको छु मैले, A, 0, A, 0, A, 0, 0, 0, 0, a भनेर यसरी लेख्नु है त। ल, अब हामीले किन 1 लियो भने यसको यो चाहिँ युनिट लेन्थभित्र पर्ने भएको भएर युनिट लेन्थ भनेर माने मैले है। तपाईँले यो 1 को सट्टामा ए लिए नि हुन्छ है, ए लिए नि हुन्छ, केही फरक पर्दैन। मैले 1 लिएँ, 1 लिएपछि मलाई सजिलो हुन्छ। ओके, त्यसो भने लेट के गरेँ त मैले भन्दा let O be the origin, O be the origin and OA, OB, OC be the edge of the cube, अब के होला त्यहाँनिर हामीलाई हैन, OA, OB, OC of the cube. अब हामीले यहाँनिर के लेट गर्नु पर्यो? अब हामीलाई अर्को कुनै पोइन्टहरू है, ए एबिसी भनेर लेट गरेर भने अब अर्को तपाईँले पी मान्नुहोस् यसलाई, ल मान्नुहोस् यसलाई पी मानु हो, अर्को यसलाई ल आर मानु हैन, यसलाई एस मानु, यसलाई के मानु, जेड मानु, ल पोइन्ट अर्को है त। त्यसो भने मैले यहाँ के लेखेँ, AQBRCSA है त। के भन्नुभयो त, ए त्यसपछि क्यू, क्यू क्यू एउटा क्यू भनेको तपाईँले कुनलाई मान्नुभयो त, A P S Z B C. P भन्ने एउटा पोइन्ट यता, पी भन्ने यता बाहिर मान्न पर्यो, X Y Z, APBRCSA भन्ने मैले लिएँ है। अब तपाईँले ABCDEF लेखेर नि हुन्छ, केही फरक पर्दैन है, तपाईँले आफैले तरिकाले मान्न पाउनुहुन्छ हो भने। अब यसको चाहिँ के त, इच अफ लेन्थ मैले के गरेँ, each of length 1 unit lies an X Y Z axis respectively भन्नु पर्यो है। यो 1 युनिट 1 कमा यो 1, 0 0 0, 0 1, 0 हैन 0 0 1 मान्ने हो भने चाहिँ 1 युनिट लेन्थ हो भनेर भन्नु पर्यो है। नत्र भने चाहिँ के गर्नुपर्छ, ए जहाँ जहाँ 1 छ त्यहाँ त्यहाँ ए मान्नु पर्यो है, तपाईँले त्यो कुरो ख्याल गर्नुहोस्। ओके, अब then coordinate of ABC are, हेर्नुहोस् त, एबिसी भनेको के त, ए त हामीले के त 1, 0, 0 भनिसकेका छौँ। बी भनेको के भनेको छौँ हामीले, बी भनेको 0, 1, 0, सी भनेको कति हो त 0, 0, 1 है। ओके, एन्ड अब अर्को हामीलाई कोअर्डिनेट के हो त, कोअर्डिनेट अफ अरू पनि निकाल्नु ल, कोअर्डिनेट अफ के हो त पिआर हैन एस हैन, त्यसपछि जेड एन्ड जेड जेड आर। अब पी भनेको कति हो, पी भनेको यो अगाडिको पार्ट भयो है, पी भनेको कुन हो त, यो कमन पार्ट भयो तपाईँको, भनेपछि के त 1, 1, 1 हुन्छ हेर्नुहोस् है। अब अर्को हामीलाई के हो त, आर छ, आर भनेको यो कुन प्लेनमा छ, वाइजेड प्लेनमा छ, वाइजेड प्लेनमा भएपछि के त एक्स इक्वल टु 0 हुन्छ, भनेपछि के त 0, 1, 1 है। अर्को एस, एस भनेको कुन प्लेनमा छ, एक्सजेड प्लेनमा छ, एक्सजेड प्लेन भनेपछि वाइ 0 हुन्छ, 1, 0, 1। अर्को जेड हैन, अब हामीलाई एन्ड जेड, जेड भनेको कुन प्लेनमा छ हामीलाई, एक्सवाई प्लेनमा छ, एक्सवाई प्लेन भनेपछि के त Z 0, 1, 1, 0 है त रेस्पेक्टिभली। यसरी हामीले पोइन्टहरू लेख्यौँ हामीले। अब तपाईँले कुनै एउटा पोइन्ट बाहिर तान्नु पर्यो, यो मैले पी भने लिइहालेँ, अब यता एउटा नयाँ एउटा पोइन्ट ड्र गर्नु पर्यो है, यता यो ओदेखि ल मानौँ यतासम्म टी भन्ने पोइन्ट, टी भनेको एक्स कमा वाई कमा जेड है, एक्स कमा वाई कमा जेड। त्यसो भने अब लेट टी चाहिँ के हो त, ओटी बी एनी के हो त, be any line whose position vector कति हो त, एक्स कमा वाई कमा जेड।
अब यसले यसैले नै के गराउने हो त त्यसो भने अब ओपीसँग ओटीसँग एकचोटि ओपी लिन्छौँ, ओटीसँग अर्को लाइन लिन्छौँ, अर्को डायगोनल लिन्छौँ होइन, अनि फेरि ओटीसँग अर्को डायगोनल बिएस भन्ने लाइन लिन्छौँ, अनि फेरि ओटीसँग सिजेड भन्ने लाइन लिन्छौँ डायगोनल हो। त्यसले प्रत्येकले गरेर चारवटा डायगोनलसँग के गर्छ त्यसले एङ्गल बनाउँछ है त। भनेपछि and it makes an angle alpha, beta, gamma and delta हैन, विथ भेक्टर कुनसँग गर्यो, एउटा ओपीसँग बनायो हैन, एउटा ओपीसँग चारवटा डायगोनल लेख्नु पर्यो। अर्को डायगोनल कुन छ, ओपी पछि एदेखि आरसम्म एआर भयो, अर्को एआर भयो, अर्को डायगोनल कुन छ हामीसँग, अर्को डायगोनल सीबाट यहाँ जेडमा, ल सी जेड भयो हैन, एन्ड अर्को कुन हो त, अर्को कुन छ, बीदेखि एससम्म, अर्को चाहिँ के त बिएस रेस्पेक्टिभली। अब यत्रो ल्याङ्ग्वेज लेख्नु पर्दैन, अलिअलि मिलाएर लेख्दा हुन्छ है, यो पुरै लेख्नु पर्दैन, मैले बुझाउनको लागि सबै गरिदिएको तपाईँलाई। ओके now अब त्यसमा तपाईँलाई चाहियो के हो त भन्दाखेरि कस अल्फा, कस अल्फा भनेपछि अब को कुनले लिन्छ, एउटा डायगोनलले के दिने भयो त ल, ओटीसँग कुन भेक्टर लिएँ मैले, ओटीसँग ओपी लिएँ, ओपी डट ओटी बाई ओटीको मोडुलस ओपीको मोडुलस है। अब तपाईँले लिनु पर्यो ओटी भनेको कति लिएको छ हामीले, x comma y comma z dot OP भनेको कति छ, 1 कमा 1 कमा 1 छ, हेर्नुहोस् है, होल बाई। अब यसको त मोडुलस आफै अलिकति स्किप गर्ने है, ओटीको मोडुलस भनेको यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर हो नि त, रुट अन्डर के हो त x square plus y square plus z square हो हैन। अब यो फेरि के हुन्छ, ओपीको पनि मोडुलस भनेको के त root under 1 square plus 1 square plus 1 square हो नि त, भनेपछि के त रुट अन्डर 3। ओके अलिकति स्किप गर्दै ल मैले, त्यो भएपछि के आयो हामीलाई एक्स प्लस एक्स, अब यसले यसलाई मल्टिप्लाई डट गर्नु पऱ्यो, यसले यसलाई dot x into 1 plus y into 1 plus z into 1 गर्नु पऱ्यो, भनेपछि x plus y plus z whole by के भयो त root under x square plus y square plus z square dot root 3 यस्तो आयो। अब तपाईँले सबै निकाल्नु जरुरत छैन यसरी है। अब तपाईँले डाइरेक्टली सिमिलरली भनिदिने, सिमिलरली के भनिदिने त भन्दाखेरि सिमिलरली के त कस बिटा भने के आउँछ हेर्नुहोस् है। अब यहाँ तपाईँलाई आइडिया दिन्छु मैले, यहाँनिर सबै प्लस आयो भनेपछि अब अर्को एकचोटि कस बिटा गर्दा यहाँ माइनस आउँछ, फर्स्टमा माइनस आउँछ, अनि कस अब बिटा भएपछि गामा गर्दाखेरि यहाँ माइनस आउँछ होइन, अनि त्यसपछि अर्को डेल्टा गर्दाखेरि यहाँ माइनस आउँछ। त्यो कुरो ख्याल गर्नुपर्छ, प्रत्येकमा चेन्ज गर्दै लाने, माइनस माइनस गर्दै लाने, एकचोटि यो कोअर्डिनेटमा माइनस लेख्ने, अर्कोचोटि यो कोअर्डिनेट माइनस लेख्ने, अर्कोचोटि यो कोअर्डिनेट माइनस लेख्ने। किनभने हेर्नुहोस् है, किनभने अहिले हामीले यहाँनिर हेर्नुहोस् त, अब हामीले त कोसँग कुन गर्छौँ, ओपीसँग डट एआर गर्ने हो। हेर्नुहोस् है, ओपीसँग एआर गर्ने अर्को एङ्गल निकाल्नको लागि। अब एआर भने त फेरि के हो, एआर भने त तपाईँको चाहिँ ओआर माइनस ओए हो नि त। ओआर भनेको कति छ हामीसँग हेर्नुहोस् त, ओआर भनेको ओदेखि कहाँसम्म जानु पऱ्यो, आरसम्म। ओआर भनेको त यो भनेको त एक्स एक्सिस 0 भनेपछि के त 0, 1, 1 माइनस। हेर्नुहोस् है, अब ओए भनेको कति हामीसँग ओदेखि एसम्म भनेपछि 1, 1, 0, 0। अब योबाट यो माइनस गरौँ त भन्दाखेरि माइनस 1, यो माइनस यो 1, 1 भयो भने फर्स्ट स्टेपमा माइनस आयो नि। अब यहाँ त्यसै गरी हामीले हेर्नुहोस् ओटी डट ओआर गर्ने हो, के अरे एआर गर्ने हो। ओटी डट एआर गर्दाखेरि त x comma y comma z comma dot के हुने भयो त माइनस 1, 1, 1 हुने हो। भनेपछि यो इन्टु यो गर्दा माइनस एक्स प्लस यो इन्टु यो गर्दा प्लस why plus यो इन्टु यो गर्दा के त फेरि प्लस जेड हो, त्यसरी आउँछ। भनेपछि फर्स्टमा माइनस आयो। त्यस्तै गरी सेकेन्डमा हामीले कोसँग गर्ने हो, ओटी र के त सिजेड काम गर्ने हो। ओटी र सिजेड काम गर्दा सिजेड भनेको नि फेरि के त ओजेड माइनस ओसी गर्ने हो। भनेपछि सेकेन्डवाला माइनस आउँछ यस्तो 1, -1, 1 आउँछ, भनेपछि सेकेन्डमा माइनस हुन्छ। त्यसै गरी बिएसको काम गर्दा पनि बिएस भनेको त ओएस माइनस के त ओबी गर्ने हो। यो भनेको कस्तो हुने भयो त 1, 1, -1 हुन्छ, भनेपछि थर्डमा माइनस आउँछ। अब त देखाइरहनु जरुरत पर्दैन, एउटा कन्डिसन यसरी निकाल्यौँ हामीले भने सिमिलरली भने भनिदिने है। एक्जाममा यो 3 मार्क्समा आउने हो, चारै मार्क्समा आए पनि सिमिलरली भनिदिने काम गर्ने पाइन्छ। भनेपछि के आउँछ अरे minus x plus y plus z by के हुने भयो त रुट अन्डरभित्र x square plus y square plus z square root under 3, अरू सेम हुन्छ। त्यसरी कस गामा भनेपछि एक्स सेकेन्डमा minus y plus z whole by root under x square plus y square plus z square root under 3। त्यसै गरी कस डेल्टा भनेपछि के त x plus y minus z whole by के हो त root under x square plus y square plus z square root under 3। अब त्यसो भने त एलएचएसमा हामीलाई के भनेको छ, एलएचएसमा जाउँ। Now LHS भनेको के त cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta. Okay, सबै भ्यालु राखेर स्क्वायरिङ गर्नु पऱ्यो अरे। भनेपछि कस स्क्वायर अल्फा भनेको त x plus y plus z whole by के त root under x square plus y square plus z square root under 3 को होल स्क्वायर प्लस फेरि त्यसै गरी हामीले के गरौँ minus x plus y plus z whole by के त root under x square plus y square plus z square root under 3 को होल स्क्वायर। फेरि x minus y plus z by root under x square plus y square plus z square root under 3 को होल स्क्वायर प्लस फेरि x plus y minus z by root under x square plus y square plus z square root under 3 को होल स्क्वायर। अब हेरौँ त मुनि त सबै सेम छ भनेपछि स्क्वायर गरिदिनु भने 3 रुट अन्डरभित्र भयो 3 भयो, रुट रुट काटिने भयो भनेपछि सबैमा कमन के आउने भयो तपाईँको भन्दा 3 आउने भयो, x square plus y square plus z square आउने भयो रुट अन्डर काटेर। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर एक्स प्लस why plus जेडको whole square भनेको छ। अब एक्स प्लस why plus जेडको होल स्क्वायर फर्मुला के हो, x square plus y square plus z square. अब यसलाई धेरै गाह्रो छैन सम्झिनलाई, एकचोटि एक्स र वाइ लिने प्लस टु एक्स र वाइ, अर्कोचोटि फेरि के लिने वाइ र जेड लिने प्लस टु वाइ जेड, फेरि अर्कोचोटि के लिने टु एक्स र जेड लिने भनेपछि टु एक्स जेड। यो भनेको ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला हो। त्यसै गरी अब यहाँनिर हेर्नुहोस्, अब अर्को यो माइनस एक्समा माइनस छ भनेपछि यो पनि के त x square plus y square plus z square भयो, यो एक्स स्क्वायरको माइनस एक्स स्क्वायर गर्दा स्क्वायरै भइहाल्यो, पोजिटिभ हुन्छ। अब हेर्नुहोस् है, एकतालि कुन कुन लिने भनेको छु, एक्स र वाइ लिने भनेको छु। अब एक्समा माइनस छ भनेपछि अब माइनस जहाँ जहाँ एक्स छ त्यहाँ एक्समा माइनस भनेपछि जहाँ एक्स आउँछ त्यहाँ माइनस आउँछ, माइनस टु एक्स why. अब हेर्नुहोस् प्लस यहाँ त एक्स आउँदैन, टु वाइ जेड भयो नि त, वाइ र जेड लिँदाखेरि। अब एक्स र जेड लिँदा फेरि के आउँछ, एक्स छ भनेपछि माइनस आउँछ, माइनस टु एक्स जेड। Okay, यो भयो x minus x plus y plus जेडको whole square formula त्यो भयो है। त्यसै गरी अब हेर्नुहोस् वाइमा माइनस छ भनेपछि के गर्नु पऱ्यो, पहिला x square plus y square plus z square same भइहाल्यो, अब minus two x y, x y आयो नि त होइन। अब फेरि यहाँ वाइ र जेड लिनु पऱ्यो, वाइ आयो भनेपछि माइनस टु वाइ जेड, अब एक्स र जेड लिनु पऱ्यो, दुइटै पोजिटिभ छ भनेपछि plus two x z, formula easy छ है। Plus x square plus y square plus z square, अब केमा जेडमा माइनस छ भनेपछि त प्लस टु एक्स why, अब वाइ र जेड लिँदाखेरि माइनस टु वाइ जेड, फेरि एक्स र जेड लिँदा पनि जेडमा माइनस भनेपछि माइनस टु एक्स जेड। ल अब यो टु टू जुनमा छ त्यो काटिन्छ, आँखा चिम्म गरेर काटिदिए हुन्छ, हेर्नै पर्दैन, यो फर्म पुरै काटिन्छ है। अब बच्यो कति भनेपछि यहाँ एक्स स्क्वायर एउटा दुईवटा तिनवटा चारवटा एक्स स्क्वायर बसिएको छ भनेपछि के भयो त 1/3 x square plus y square plus z square भनेपछि चारवटा एक्स स्क्वायर बसिएको छ प्लस चारवटा वाइ स्क्वायर छ प्लस चारवटा के त जेड स्क्वायर छ भनेपछि फोर कमन तानिदिने भने के आयो x square plus y square plus z square whole by 3 x square plus y square plus z square. यो के गरौँ क्यान्सल गरिदिउँ भनेपछि कति आयो 4/3। देयरफोर के रहेछ हामीसँग cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta equal to 4/3। Hence proved. Question number 11 मा show that the median to the base of an isosceles के त triangle is perpendicular to base रे। Isosceles triangle चाहिँ के त त्यसको चाहिँ के त के भनेको छ, median to the base perpendicular to के त बेससँग भनेको छ हो। एउटा आइसोसेलेस के त ट्रायङ्गल बनाऊ। आइसोसेलेस ट्रायङ्गल बनाउने हो भने के हुने भयो त यो? ल हेर्नुहोस् है, यसलाई हामीले के गरौँ, एबिसी मानौँ। ल यसलाई ओ मानौँ, यसलाई के मानौँ, ए मानौँ, ल यसलाई बी मानौँ होइन। त्यसो भने यसलाई मिडियन खिचौँ हामीले यहाँबाट। मिडियन खिच्ने भने यो भनेको के त सी हो होइन। यसको डिरेक्सन के हो ल, ओबाट एतिर, ओबाट बीतिर, ओबाट सीतिर होइन, ए टु के हो त बी। भनेपछि अब हामीलाई टु प्रुफ चाहिँ के भने त भन्दाखेरि के अरे ओसीसँग त्यो मिडियनवाला होइन, ओसीसँग ओसी लाइनसँग चाहिँ कुन पर्पेन्डिकुलर हुनु पर्यो बेस, भनेपछि एबी पर्पेन्डिकुलर हुनु पर्यो होइन। Median OC is perpendicular to the base AB भन्यो भने हो। भनेपछि त यसलाई हामीले के गरौँ, let OAB be an isosceles के हो त triangle, isosceles triangle and C is the middle point of AB। C चाहिँ कसको मिडल पोइन्ट, AB को मिडल पोइन्ट। त्यसो भने let O be the origin, O be the origin हो। एन्ड त्यसो भने OA भने के मानौँ ल, OA vector भनेको A vector and OB vector भनेको के गरौँ, B vector लिउँ। त्यसो भने अब हामीलाई चाहियो के हो त, OC vector हो। OC vector हो भने त के भन्न पाइयो त, OA plus OB by 2 भन्न पाइयो। यो भनेको के हो त, A vector plus B vector by 2 हो। अब हामीलाई अर्को के चाहियो, AB vector चाहियो। AB vector भनेको चाहिँ के हो त, OB minus OA vector हो। OB minus OA, OB भनेको छ हामीसँग B vector minus OA भनेको छ हामीसँग A vector. Now यो दुइटालाई डट गर्नु पर्यो हामीले, OC dot AB vector. त्यसो भने OC भनेको छ हामीसँग A vector plus B vector by 2 dot B vector minus A vector. त्यसो भने के त 1 बाई 2 अगाडि आयो, B plus A B minus A भनेको चाहिँ के त B square minus A square होइन। त्यसो भने चाहिँ आइसोसेलेस ट्रायङ्गल भनेपछि के त यो दुईवटा साइड OA र OB के हुन्छ, इक्वल हुन्छ होइन। OA र OB त इक्वल हुन्छ, दुईवटा साइड त इक्वल हुने भयो। त्यसो भने OB को स्क्वायर माइनस OA को स्क्वायर हो। त्यसो भने देयरफोर OB equal to के भन्नु पाइयो त, OA भन्न पाइयो। भनेपछि यो OB minus OB भयो भएन, भयो नि। भनेपछि के त OB को स्क्वायर माइनस OB को स्क्वायर भयो भनेपछि 0 भयो। 1 by 2 into 0 equal to 0। Therefore त्यसो भने के आयो, OC dot AB vector भनेको 0 भन्नुको मतलब त के रहेछ यो भनेको त OC चाहिँ पर्पेन्डिकुलर टु के रहेछ त AB vector रहेछ। भनेपछि देयरफोर मेडियन के त OC vector is perpendicular to the base के त AB। यसरी हामी प्रुभ गर्न सक्छौँ। बीमा के छ, if two medians of a triangle are equal prove that the triangle is isosceles रे होइन। ट्रायङ्गल बनाऊ, त्यसको दुईटा मेडियन बनाऊ होइन, अनि त्यसपछि प्रुफ चाहिँ के गर्नु पर्यो रे, ट्रायङ्गल is isosceles भनेपछि दुईटा साइड के गर्नु पर्यो, इक्वल देखाउनु पर्यो। त्यसमा एउटा ट्रायङ्गल बनाऊ ल, एउटा यसरी ट्रायङ्गल बनाऊ है त। यो ट्रायङ्गल भयो, मानौ के त ABC, यसलाई ए माने, यसलाई ल बी लिएँ, यसलाई के गरेँ सी लिएँ, ABC। अब यो दुईवटा मिडियन खिच्नु पर्यो यसको। ल सीबाट यता ड्र गरेँ यो होइन, अनि यताबाट बीबाट यता ड्र गरेँ, ल यसलाई डी लेखौँ, यसलाई ई लेखौँ होइन। ओके, त्यसो भने कन्सिडर हामीले के ट्रायङ्गल बनायौँ, कन्सिडर ट्रायङ्गल के हो ABC in which two medians के के छ, BD छ एउटा, BD अर्को के छ CE होइन, एन्ड CE are के हो रे इक्वल हुन्छ भनेको छ नि होइन गिभनमै, भनेपछि are equal इक्वल हैन। ओके, त्यसो भने अब हेरौँ, देयरफोर एडी भने त यो एडी भनेको एदेखि डी भन्नु नै हाफ अफ के हो त एसी हो नि त, एसीको ठ्याक्कै आधी हो नि त, मेडियन हो भने यसले ए र सीको बिचमा काट्छ भन्नुको मतलब त एसी भन्नु नै के त एसीको आधी भन्नु नै के त एडी अथवा के त एसीको आधी भन्नु नै के त सिडी हो नि त। त्यो भनेपछि एडी भेक्टर भनेको के हो त एसी भेक्टरको हाफ हैन। त्यसै गरी एन्ड एई भेक्टर भनेको के हो त भन्दाखेरि एई भनेको के को हाफ हो, एबीको हाफ हो, एबी भेक्टरको हाफ हो बाई 2। अब हामीलाई के इक्वल छ भनेको छ भन्दाखेरि दुईटा त्यो मेडियनहरू इक्वल छ भनेको छ हामीसँग, बिडी र सिई चाहिँ इक्वल छ भनेपछि हामी त्यहीँबाट जानु पऱ्यो काम गर्दै। अब देखाउनु पर्ने चाहिँ हामीले के हो, दुईटा साइडहरू इक्वल, आइसोसेलेस ट्रायङ्गल भनेपछि दुईटा साइडहरू इक्वल देखाउनु पऱ्यो, एबीसँग एसी चाहिँ के हो त इक्वल देखाउनु पऱ्यो। भनेपछि अब हामी सुरु चाहिँ कहाँबाट गर्नु पऱ्यो भने यो दुईटा साइडहरू इक्वल छ भनेको छ, के अरे यो दुईटा मिडियनहरू इक्वल छ भनेपछि बिडी र सिई इक्वल भन्नु मतलब त बिडी इक्वल टु सिई भनेर यसरी लेख्न पाइँदैन ल। किन पाइँदैन भने यसको त लेन्थ इक्वल हो नि त, त्यो भएर यसको मोडुलस भन्नु पऱ्यो है, modulus of BD equal to modulus of CE. अब चाहिँ बल्ल लेख्न पाइयो, दुईवटा इक्वल एकअर्कामा है त। त्यसो भने अब यो बिडी मोडुलस अफ बिडी भन्नु र हैन, अब हामीलाई यसलाई दुइटैलाई स्क्वायरिङ अन बोथ साइड गरिदिनु भने ब्राकेट राखेर स्क्वायरिङ अन बोथ साइड गरिदिन पाइयो, सिई को स्क्वायर ब्राकेट राखेर स्क्वायरिङ गरिदिउँ भनेपछि यसले नि पोजिटिभ दिने हो हैन, मोडुलसभित्र भएकोले स्क्वायरले यसै पोजिटिभ दिएर बोथ साइड स्क्वायरिङ गरेका छौँ हामीले हैन। बिडी भने के हो त भन्दाखेरि बिडी भने चाहिँ के हो त ए, हेर्नुहोस् है बिडी भनेपछि अब कतातिर जानु पऱ्यो एबी माइनस एडी हैन, एबी माइनस एडी। ओके, अथवा तपाईँले यस्तो गरे नै हुन्छ हैन, बिडी भनेपछि बिडी भएपछि के त डिए हैन plus AB, DA plus AB, ल DA vector plus AB भेक्टरको whole square. अब सिई भने के त सिई भनेपछि के गर्नु पर्यो, सिई भनेपछि इए प्लस के त AC, EA plus AC, EA plus AC भेक्टरको whole square. हेर्नुहोस् है, अब यो डिए भने चाहिँ हेर्नुहोस् है, डिए भने एबी भनेपछि एबाट बीतिर गएको छ, यसको एबाट बीतिर गएको छ होइन, एबाट सीतिर गएको छ, यसको के त डिरेक्सन भनेपछि के त डीबाट यता उल्टो डिरेक्सन भयो भनेपछि यसलाई चाहिँ यस्तो लेख्न पाइन्छ एबी भेक्टर माइनस एडी भेक्टरको होल स्क्वायर हैन। त्यसपछि अब अर्को के हुने भयो त एई पनि उल्टो छ डिरेक्सन भनेपछि के त एसी भेक्टर माइनस के त एई भेक्टरको होल स्क्वायर। अझ एई राइट छ है, एईको ठिक छ, एई ठिक छ भनेपछि के त यसलाई चाहिँ एई माइनस के गरौँ, एई माइनस एसी गरौँ है, एसी चाहिँ ठिक छैन, एसी चाहिँ एसी। ओके, ए यहाँ हेर्नुहोस् है, कन्फ्युजन नहुनु, सिई भनेको के हो त सिई भेक्टर भनेपछि के त अब इए प्लस एसी भनेको छ हामीले, अथवा सिए प्लस के त सिए प्लस एई गरे पनि भयो है, अथवा यसलाई हामीले अहिले गरे जस्तै तरिकाले के त एई यहाँ थोरै भन्दै जाँदा मिस्टेक भयो, के मिस्टेक भयो भने मैले यसलाई के त के भने सिई भनेपछि चाहिँ सिई भनेपछि अब मैले कहाँबाट जानु पऱ्यो सिए प्लस एई होइन, सिए प्लस एई, यहाँनिर मिस्टेक गरेँ। त्यहाँ अघि अलिकति मिस्टेक भएछ है। सिई भेक्टर भनेको चाहिँ के हो त CA vector plus AE भेक्टरको whole square है त। त्यो भने के हुने भयो त अब हामीले सिए भेक्टरको डिरेक्सन उल्टो छ भनेपछि एईको राइट छ भनेपछि के त AE vector minus AC भेक्टरको whole square. ल त्यसो भने अब यसलाई के त स्क्वायरिङ अन बोथ साइड गरिदिउँ हामीले, के अरे स्क्वायरिङ अन बोथ साइड गरेको छ, यसलाई खोलिदिउँ हामीले। भनेपछि के त अब एबीको square minus 2 AB vector dot AD vector plus के त एडीको स्क्वायर इक्वल टु एईको square minus 2 AE vector dot AC vector plus एसीको square. Okay, त्यसो भने एबीको square minus 2 AB vector भन्नु त एडी भनेको त के छ हामीसँग हेर्नुहोस् त, एडी भनेको त एसी बाई 2 छ नि त होइन, एसी भेक्टर बाई 2 छ प्लस अब एडी भनेको नि के त एसीको एसी भेक्टर बाई 2को होल स्क्वायर गर्ने हो नि त होइन, भनेपछि एसीको स्क्वायर बाई 4 भयो। त्यसै गरी एई भनेको के छ हामीसँग एबी बाई 2 छ नि त, भनेपछि एबीको स्क्वायर बाई 2 हुने भयो माइनस 2 एई भनेको के छ एबी भेक्टर बाई 2 हुने भयो डट एसी भनेको कति छ हामीसँग एसी नै भइहाल्यो, एसी नै भइहाल्यो। ओके, एसी अर्को एसी, एसी नै को स्क्वायर है त। ल अब हेरौँ त काटकुट गरौँ त, अब मिल्छ भने काटकुट गरौँ, मिल्दैन भने जोडौँ। भनेपछि अब यो र यो उस्तै उस्तै देखिया छ, यो एबी स्क्वायर यो भयो होइन, अब यो माइनस माइनस यो त काट्यो, ल यो र यो बिचको पार्ट चाहिँ काट्यो, अब यो र यो एक ठाउँ मिलाउँ अनि यो एसीसँग यो अर्को एसी मिलाउँ होइन। त्यसो भने के भन्नु पाइयो त एबीको स्क्वायर माइनस के भयो त एबीको स्क्वायर बाई 2, यहाँनिर 2 होइन यो 4 हुनुपर्छ, 4 4 होइन। त्यसो भने के त अब यो एसीको स्क्वायर उतापट्टि छ, एसीको स्क्वायर माइनस एसीको स्क्वायर बाई 4। अब 4 एलसिएम लिनु, 4 एलसिएम लिँदा 4 एबीको स्क्वायर माइनस एबीको स्क्वायर बाई 4, यो भनेको 4 एसीको स्क्वायर माइनस एसीको स्क्वायर बाई 4, 4 4 के गरौँ क्यान्सल गरौँ, भनेपछि के त 3 एबीको स्क्वायर इक्वल टु 3 एसीको स्क्वायर, 3 3 पनि के गरौँ क्यान्सल गरौँ, एबीको स्क्वायर इक्वल टु एसीको स्क्वायर आयो। यो एबीको स्क्वायर भन्नु र मोडुलस अफ एबीको स्क्वायर भन्नु एउटै हो होइन, दुइटालाई मोडुलस राखिदिनु। त्यसो भने मोडुलस स्क्वायर स्क्वायर हटाइदिने हो भने के त एबीको मोडुलससँग के हुनुभयो त एसीको मोडुलस हुने भयो। त्यसको मतलब त के हो त एबी भेक्टरको मोडुलस इक्वल टु एसी भेक्टरको मोडुलस भनेको एबीको लेन्थसँग के त एसीको लेन्थ चाहिँ के हुन्छ अरे इक्वल हुन्छ। त्यसको मतलब त के त हिन्स के हुनु पर्यो the triangle with the के त इक्वल टु मेडियन के त is isosceles भनेर भन्न पाइयो। हिन्स प्रुभड। 12मा के भनेको छ भने prove that the middle point of the hypotenuse of a right angle triangle is equidistance from the के त भर्टिसेस भनेको छ। एउटा ट्रायङ्गल बनाउँ है त, राइट एङ्गल ट्रायङ्गल भन्ने तरिकाले है। भनेपछि के त यसरी बनाइयो हामीले राइट एङ्गल ट्रायङ्गल चाहिँ यो 90 डिग्री हुनु पऱ्यो। यसलाई ल मैले ओ माने, यसलाई ए माने, यसलाई के माने बी let गरेँ ल। त्यसो भने अब मैले यहाँनिर के भनेको छ middle point of the hypotenuse भनेको छ। यसबाट मिडल हाइपोटेन्युसमा मिडल पोइन्ट हुन्छ ल, यो यसलाई मिडल पोइन्टलाई ल एमए मानिदिउँ हामीले, एमए let गरौँ। Okay, of a right angle triangle is equidistance from the vertex, भर्टेक्सबाट चाहिँ इक्विडिस्टेन्स हुन्छ अरे। भन्नु मतलब के हो त भन्दाखेरि ओएम इक्वल टु देखाउनु पर्ने चाहिँ के हो अरे भन्दाखेरि ओएम इक्वल टु चाहिँ के हुन्छ अरे एएम हुन्छ अरे, इक्वल टु के हुन्छ अरे बिएम हुन्छ। यसको र यसको चाहिँ इक्वल हुन्छ अरे। यो चाहिँ कुन लाइन ओएम भन्ने यो लाइन, यो लाइन र यो लाइनको डिस्टेन्स चाहिँ के हुन्छ अरे इक्विडिस्टेन्स हुन्छ भनेको मतलब त्यसले के अरे सरी के अरे यो तिनवटा चाहिँ के हुन्छ अरे इक्वल हुन्छ भनेर देखाउनु पऱ्यो हामीले। OM equal to AM equal to BM. Okay, त्यसो भने हामीलाई यहाँनिर गिभन चाहिँ के छ त त्यसो भने भन्दाखेरि यो गिभन हामीले हेर्नुहोस् त, अब यो ओएसँग को पर्पेन्डिकुलर छ, ओएसँग ओबी पर्पेन्डिकुलर छ, हामीलाई गिभनै त्यही छ भनेपछि त्यहीँबाट सुरु गरे भइहाल्यो है त। ओके, त्यसो भने अब हामीलाई लेट के त राइट एङ्गल ट्रायङ्गल हामीलाई के हो त ए के अरे OAB. Okay, right angle triangle, right angle triangle, right angle triangle AOB such that यसले के भन्छ एओबी भनेपछि एङ्गल ओले के भन्छ त अथवा एङ्गल एओबी इक्वल टु कति हो त 90 डिग्री राइट एङ्गल भनेपछि। So let M be mid point of AB such that के भन्नु पर्यो त, AB चाहिँ मिड पोइन्ट हो भने त AB को चाहिँ एम चाहिँ मिड पोइन्ट हो भने त के भन्नु पाइयो हामीले, AM equal to BM भन्न पाइयो है। एएमसँग के छ, BM equal छ भन्न पाइयो। भनेपछि अब हामीलाई we have के हो थाहा भएको चाहिँ के हो त, के थाहा छ अरे अहिले भर्खर के भनेको थियो हामीले, OA सँग पर्पेन्डिकुलर OB, OA सँग पर्पेन्डिकुलर टु के छ, OB छ। भनेपछि त यो भने त that is, यो भने त के हो त, OA dot OB equal to त 0। त्यसो भने त अब OA vector भने त के हो त, OA vector भनेपछि OA भनेपछि के हुनुभयो त, OM plus MA होइन, OM vector plus MA vector dot अर्को के त OB भनेपछि के त, OB भनेपछि के त OM plus के त OB भनेपछि के त OM plus के त MB vector equal to 0। अब यहाँनिर हेर्नु त, त्यसो भने त OM vector plus MA vector dot के त OM vector के हो त, अब हामीले हेर्नुहोस् है यहाँनिर के भनेको छौँ, AM र BM चाहिँ के हुन्छ अरे, इक्वल हुन्छ अरे। भनेपछि के त MB भनेपछि केसँग इक्वल हुनुभयो त, एएमसँग इक्वल हुनु पर्यो, AM vector है। यहाँ के भनेको छ, AM equal to BM equal हुन्छ भनेको छौँ, त्यही भएर त्यहाँ एमबीको ठाउँमा के त AM राख्नु पाइयो, इक्वल टु 0। त्यसो भने हेर्नुहोस् त, एउटा चाहिँ हामीलाई के छ, MA vector भनेपछि MA vector भयो भने चाहिँ अर्को के हुनु पर्यो त, अर्को चाहिँ के हुनु पर्यो त, यहाँनिर ए के अरे MA vector भनेपछि अब ए कि एउटै बाटो जानु पऱ्यो नि त होइन, MA भनेपछि AM होइन, त्यसपछि के त MB हुनु पर्यो, अथवा के त BM अनि के त MA हुनु पर्यो। हेर्नुहोस् है, त्यो भएपछि एउटा चाहिँ हामीले के गर्छौँ, कुनै एउटालाई माइनस गरिदिन्छौँ, अथवा यसलाई हामीले कि MA बनाउँछौँ, यसलाई कि यसलाई हामीले MA बनाउँछौँ, कि यसलाई हामीले AM बनाउँछौँ है, कुनै एउटा चाहिँ माइनस हुन्छ। भन्नु मतलब के हो त, OM vector minus AM vector dot के हुने भयो त, OM vector plus AM vector equal to 0। त्यो भनेको मतलब त के त, यो त A minus B A plus B भनेपछि OM को स्क्वायर माइनस के हो त AM को स्क्वायर इक्वल टु 0। त्यसो भनेको OM को स्क्वायर इक्वल टु AM को स्क्वायर। त्यसको मतलब त यो भनेको त मोडुलस अफ के त OM vector अथवा के त मोडुलस अफ के त AM vector हुने भयो, अथवा यसलाई डिरेक्सन नलेखिकन OM र AM लेख्न पनि पाइन्छ। यो भनेको OM equal to AM भन्न पाइन्छ, तर डिरेक्सन हाल्न चाहिँ पाइएन होइन। ओके, त्यसो भने अब यो इक्वेसन हामीलाई 1 छ, यसलाई इक्वेसन कति भन्नु 2 बनाइदिउँ भने combining equation 1 and 2 भनेपछि के त OM सँग के इक्वल छ, AM equal छ। हेर्नुहोस् त OM सँग AM equal छ, AM सँग कुन इक्वल छ, BM equal छ। भनेपछि हिन्स प्रुभड। यहाँ अलिकति यसमा चाहिँ यहाँनिर अलिक कन्फ्युज हुन्छ, यो लाइनमा ख्याल गर्नु होला। यो लाइन भनेको तपाईँले के त AM भनेपछि AM बनाएपछि के त अनि त्यसपछि MB हुने हो कि उता एउटै डिरेक्सन लानु पऱ्यो है, अथवा के त BM अथवा के त MA हुनु पऱ्यो। त्यही भएर एउटा चाहिँ कुनै एउटालाई एउटा नेगेटिभ MA छ, MA बनाए पनि भयो अथवा के त AM बनाए हुन्छ, एउटालाई नेगेटिभ राखेर ट्याक्कै एउटै बनाउनु होला। त्यो भएपछि के त हामीलाई त साइड इक्वल देखाउनु पाइन्छ नि त, कुन इक्वल देखाउनु पाइन्छ तपाईँको चाहिँ OM सँग कुनै एउटा AM अथवा के त MB equal देखाउनु पर्छ, भनेपछि कुनै एउटा बनाउने त्यसरी है त। क्वेसन नम्बर 13 मा show that a parallelogram whose diagonal are equal is a rectangle हैन। प्यारालोग्रामको डायगोनल चाहिँ इक्वल छ भने के देखाउनु पर्यो, रेक्ट्याङ्गल हुन्छ भनेर देखाउनु पर्यो। ल अलिकति रेक्ट्याङ्गल टाइपको अलिकति प्यारालोग्राम टाइपको बनाउँ एउटा फिगर है त। यो प्यारालोग्राम टाइप बनाएँ त मैले, यसरी एउटा फिगर बनाएँ। त्यसो भने अब यहाँबाट के हो त, ए यसलाई A B C D मान्ने भने यहाँबाट अर्को जोइन गरौँ बीबाट डीतिर। अब यसको डिरेक्सन एबाट यता, यसको डिरेक्सन यता बनाइदिउँ, यसको डिरेक्सन यता बनाइदिउँ, यो ओ भनेर बनाइदिउँ। ल ओबाट एउटा डिरेक्सन यता, एउटा डिरेक्सन उता है त। त्यसो भने here In the parallelogram ABCD, the diagonal are equal भनेको छ AC equal to के हुन्छ अरे? BD। प्यारालोग्रामको डायगोनलहरू के हुन्छ? इक्वल हुन्छ हैन। त्यसो भने त यसलाई पनि हामीले के गरौँ, AC को स्क्वायर भन्नु र BD को स्क्वायर भन्नु दुवै बोथ साइड स्क्वायरिङ गर्न पाइयो। यो भनेको त के भन्नु पाइयो त ए मोडुलस अफ के त AC को भने ब्राकेटभित्र AC भेक्टरको स्क्वायर भन्नु र ब्राकेटभित्र BD भेक्टरको स्क्वायर भन्नु के त सेम हो। त्यसो भने अब AC भने भन्नुहोस् त, AC भने के हो त AB plus BC, AB vector plus BC भेक्टरको square. अब BD भने के हो भन्नुहोस् त, BD भनेको के हो त BD भनेपछि BC plus CD, okay BC plus CD भेक्टरको square. अब यो चाहिँ के गर्न सकिन्छ यसलाई भन्दाखेरि उता एउटालाई मिलाउँ अनि त्यसपछि AB vector plus BC भेक्टरको square भइहाल्यो। अब यो BC vector भने BC भने BC नै भइहाल्यो, यताको साइड भयो है, BC vector हो भने अब यो चाहिँ CD भेक्टरलाई चाहिँ हामीले के त AB भन्न पनि पाइन्छ कि, CD भन्नु र BA भन्नु सेम हो भने चाहिँ CD भनेपछि सीबाट डीतिर जानु पऱ्यो भने बीबाट एतिर जानु पऱ्यो। अब हामीलाई त यहाँ चाहिँ AB vector लेख्नु परेको छ, हामीलाई अलिक काटकुट गर्न सजिलो हुन्छ भनेपछि के त CD vector भन्नु र माइनस AB vector भन्नु के हो त सेम हो, इक्वल हो। AB भेक्टरको लेन्थ इक्वल हुन्छ है यसको र यसको। त्यसो भने स्क्वायर भयो होइन, अब यसलाई खोलिदिउँ, AB को square plus 2 AB vector dot BC vector plus BC को स्क्वायर, फेरि यता पनि खोलिदिउँ, BC को square minus 2 BC vector dot AB vector plus AB को स्क्वायर, AB AB cancel भयो होइन, BC BC पनि के त क्यान्सल भयो। यो उता जाने भने कति त 4 टाइम्स अफ के त AB dot BC vector equal to के हुनु भयो त 0। त्यसमा 4लाई राइटतिर कटाइदिउँ त AB vector dot BC vector भनेको के त 0 भयो। त्यसको मतलब त AB चाहिँ पर्पेन्डिकुलर टु केसँग रहेछ BC रहेछ, भनेपछि AB perpendicular to के हो त BC, भनेपछि यो त के त 90 डिग्री रहेछ। अनि therefore angle ABC equal to के त 90 डिग्री रहेछ, भनेपछि हिन्स के त एङ्गल 90 डिग्री भन्नुको मतलब त के त ABCD is a rectangle, ABCD is a rectangle.